ल, परमेश्वरको वचनमा हामी जान लागेका छौँ। एक दुईवटा कुरा म तपाईँहरूलाई टेक्निकल कुराहरू भन्नु पर्यो। एउटा वर्सिप लिडर भएको कारणले गर्दाखेरि एउटा आराधना अगुवा पनि परमेश्वरले मलाई दिनुभएको सेवकाईहरू एउटा चाहिँ आराधना अगुवाई गर्ने सेवकाई पनि हो। बुझ्दै हुनुहुन्छ मेरो कुरा? हजुर? ओके, ल, कति राम्रो, तपाईँ चाँडो बुझ्नुहुन्छ। ओके, र आराधना गर्ने सेवा पनि परमेश्वरले मलाई दिनुभएको कारणले गर्दाखेरि एक दुईवटा कुरा तपाईँहरूलाई भनिदिनु मन पर्यो। तपाईँहरू थुप्रो यहाँ टिम बिहानदेखि नै हामी हेरिराखेका छौँ। तपाईँ दुईवटा दलले वर्सिप लिड गर्नुभयो। एउटा कुरो, पहिलो कुरो चाहिँ के हो भने वर्सिप टिम सबैको कान राम्रो हुनु जरुरी छ। सुन्नुहोस् है, वर्सिप टिममा जतिजना हुनुहुन्छ तपाईँहरू सबैको के हुनुपर्छ अरे? कान। कान भन्नुहोस् त। बाइबलमा पनि परमेश्वरले नि जसको कान छ त्यसले सुनोस् भन्नुभएको छ। कतिपल्ट? धेरैपल्ट। जसको कान छ त्यसले सुनोस्। हेर्नुहोस् है, त्यसले गर्दाखेरि तपाईँको कान छ भने चाहिँ के गर्नुपर्छ? सुन्नुपर्छ। अनि वर्सिप टिमको सामर्थ्य चाहिँ केमा हुन्छ? सुनवाईमा हुन्छ। हेर्नुहोस् है, गिटार कति कहाँ बज्दैछ, गीत कहाँ जाँदैछ, ड्रम कहाँ बज्दैछ, बेस गिटार कहाँ बज्दैछ, लत्थालिङ्गै मन परी बजाउनु मिल्दैन। स्वर्गमा चाहिँ नि जे पनि हार्मोनाइज हुन्छ। स्वर्गमा चाहिँ नि जे पनि यस्तो सठिक मिलेको हुन्छ। स्वर्ग चाहिँ प्रेसिसनको निम्ति जानिन्छ है। स्वर्गमा जे पनि हुन्छ यति साह्रो सही प्रकारले परमेश्वरले राख्नु भएको छ। स्वर्गमा एक्युरेट हुन्छ। हजुर, तपाईँको कपालको मोटाइ हेर्नुहोस् त। हजुर, तपाईँको कपालको मोटाइ हेर्नुहोस् त, एक्युरेट छ कि छैन? एउटै मोटा हुनु, यत्रो यत्रो कपाल कसैको छ? हजुर, कोही यत्रो कोही यत्रो। हजुर, मन परी छ चारपाटे, कोही गोलो छैन। हेर्नुहोस् है, स्वर्ग चाहिँ यति साह्रो प्रिसाइज छ। त्यसले गर्दाखेरि तपाईँ मेरो जीवनमा पनि के छ, वर्सिप टिमले के गर्नुपर्छ? सुन्नु सिक्नुपर्छ। कुन कर्ड बज्दैछ अनि हामी के गीत गाइ पठाउँदैछौँ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि पहिला प्र्याक्टिस गर्नुहोस्। यहाँ आएर प्र्याक्टिस गरेर हुँदैन। यहाँ आएर भरे बेलुका छ, अहिले सर्ट ब्रेकमा यहाँ आउँदै गरेको हुन्छ। मैले देखेको धेरैपल्ट यहाँ आएको छु। म पनि आजकल बाटो भएको छु यहाँ आउँदा आउँदा। हेर्नुहोस् है, सर्ट ब्रेक 15 मिनटमा यहाँ अतार अतार कुदेर आउँछ नि, गीतहरू प्र्याङ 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 पार्छ। लु अब हुँदैन त्यस्तो, आराधना त्यस्तो खेलाइ चाहिँ होइन। हेर्नुहोस् है, परमेश्वरमा जिस्किने कुरा हुँदैन। यहाँ आउनुभन्दा अगाडि तपाईँ 3 वर्ष 4 वर्षसम्म वर्सिप गर्दै गरेको हुनुपर्थ्यो, अनि चाहिँ त्यो आराधनाको अभिषेक बग्छ। नत्र चाहिँ आराधना चाहिँ नि वाक्कै ब्याक्कै लाग्ने कुरा मात्रै हुन्छ, कहिले सकिन्छ जस्तो हुन्छ। कहिले सकेर चाहिँ वचन हुन्छ, वचन पनि झन् अल्छी लाग्दो भने त कहिले खानाको टाइम हुन्छ। हजुर, खाना पनि मिठो छैन भने कहिले चाहिँ घर जानु पाउँछु त्यति मात्रै हुन्छ। हजुर, त्यसले गर्दाखेरि चाहिँ ध्यान दिएर गीत गाउनुहोस्। Be careful what you sing. सही, वर्सिप लिडरले पनि ध्यान दिनु पर्यो गीत गाउँदै गर्दाखेरि कुन स्केलमा बज्दैछ अनि म कुन स्केलमा गाउँदैछु। कान, जबसम्म तपाईँको कानले धुन टिप्दैन नगाउनुहोस्, गाउनु सुरु नगर्नुहोस्। हुन्छ, बुझ्दै हुनुहुन्छ? त्यति बेला कसैले तुरै बजाइदिन्छ, कुनै के के गर्छ, हल्ला कल्ला भइरहेको बेला वर्सिप लिडरले मन परी गीत सुरु गर्छ। त्यहाँदेखि गिटार एकपट्टि बजेको छ, बेस गिटार, आज रेकर्डिङ हुँदैछ, ऊ रेकर्डिङ गर्दैछ। अन्त यो रेकर्डिङ गऱ्यो भने त मलेसियामा आमामा कस्तो वर्सिपका लाजा मर्दो हुन्छ संसारको अगाडि, सारा संसारले हेर्छ। फेरि अस्ट्रेलियामा यस्तै थियो एकपल्ट, पहिला जब हामी गयौँ यसरी नै वर्सिप गर्थ्यौँ। सुर न तालको वर्सिप, एउटाले के बजाइरहेछ, केही गीत गाइरहेछ, तर मैले मजाले झापेँ कति वर्ष गएर।
झाप्दा झाप्दा गाली गर्दा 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 ट्युन भयो उनीहरू। अनि अहिले असल प्रकारले उनीहरूले वर्सिप लिड गरिराखेको छ। हामी केन्समा पनि त्यस्तै हो, अस्ट्रेलियामा सिडनीमा त्यस्तै, केन्समा त्यस्तै, अमेरिकामा पनि त्यस्तै त्यस्तै गाउँथ्यो। वर्सिप लिडरले के गाइराखेको, के बजाइराखेको छ, गिटारले के भन्दैछ हजुर, अनि गाउनेले के गाइराखेको छ, कोही त त्यहीँ उभिएर हाई काटिराखेको हुन्छ, गाउँदा गाउँदा अल्छी लागेर। पहिलो कुरा आज म तपाईँलाई वचन बोल्नु अगाडि एक दुईवटा कुरा भनिहालेको। दोस्रो, वर्सिप लिडर बेसी बोल्नु हुँदैन, प्यार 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 बोल्नु हुँदैन। वर्सिप लिडरको काम चाहिँ गीतमा मण्डलीलाई अगुवाई गर्ने हो, वचन प्रचार गर्ने होइन। वचन प्रचार गर्ने जिम्मा चाहिँ पास्टर बाबुको हो, वक्ताको हो। हेर्नुहोस् है, बुझ्दै हुनुहुन्छ? एकपल्ट हाम्रो त्यस्तै भयो, वर्सिप लिडर के भन्ने, हामी सबै शान्त बस्नेछौँ। त्यसपछि सबैजना चकमन्न भयो। तर वर्सिप लिडर चाहिँ बोलेको बोलेको, तपाईँहरूले प्लास्टिक पनि नचलाउनुहोस्, कुनै के नगर्नुहोस्, चुइगम नखानुहोस्, नानीहरूलाई यताउता नहेर्नुहोस्, हामी शान्त बस्नेछौँ। शान्त बस्ने परमेश्वरको उपस्थितिमा उहाँले हामीलाई शान्त बस्दै हुनुहुन्छ। तपाईँको खुट्टा प्याटेक प्याटेक पनि नगर्नुहोस्, जुत्ताहरू नझर्काउनुहोस्, तपाईँले बाइबल पनि नखोल्नुहोस्, बाइबलको पन्नाहरू नखोल्नुहोस्, हामी शान्त अरूलाई चाहिँ शान्त बस्नु भन्ने, आफू चाहिँ बोलेको बोलेको गर्छ। त्यस्तो हुन्छ शान्त बस्नु? वर्सिप लिडरको काम बोल्ने होइन। यदि तपाईँलाई प्रभुले अगमबानीय केही कुरा दिनुभएको छ भने छोटो बोल्नुहोस्। अगमबानी कुराहरू, अगमबानीको भर्सहरू दिनुभएको छ भने बोल्नुहोस्। तर जहिले पनि वर्सिप लिडरलाई प्रभु हामी त को थियौँ र को थियौँ, हजुर प्रभु हामी त के हौँ र, प्रभु हामीलाई धुलोबाट उठाउनु भयो, त्यो सबलाई थाहा छ, सबलाई थाहा छ हजुर। हेर्नुहोस् है, त्यसले गर्दा भन्नु नपर्ने कुराहरू नभन्नुहोस्। किनभने नि तपाईँ अनि मेरो सानो सानो आवाजले पनि नि तपाईँले मैले गरेको अन्नेसेसरी, हेर्नुहोस् है, नचाहिँदो सानो सानो कुरोले पनि परमेश्वरको उपस्थितिलाई डिस्टर्ब गर्दै गरेको हुन्छ, डिस्टर्ब गर्दै गरेको हुन्छ। परमेश्वरको उपस्थितिमा शक्तिशाली रूपमा जब मण्डली जान्छ नि, यति साह्रो गहिरो उपस्थितिमा मण्डली पस्छ कि मण्डलीलाई नि थाहा हुन्छ। एक दिन प्रभुसँग यस्तो उपस्थितिमा म बस्दै थिएँ, यस्तो शक्तिशाली उपस्थितिमा म बस्दै थिएँ, अनि गहिरो परमेश्वरको उपस्थितिमा म पसेँ। त्यो उपस्थितिमा पस्दै गर्दा नि मैले के थाहा गरेँ भने नि, बाहिर मेरो घरको बाहिर नि चक्लेटको सानो एउटा प्लास्टिक उडेर गएको पनि मैले थाहा परेँ। प्लास्टिक उडेको हत त चाल पाउँदैन मान्छेले, होइन हजुर? तपाईँले म परमेश्वरको उपस्थितिमा त्यसरी बस्नुपर्छ। शान्त बस भनेको चाहिँ हो त्यो शान्तपना हो, हो त्यो शान्तपनामा चाहिँ मण्डली आउनुपर्छ। विश्राम गर्नु भनेको चाहिँ हो त्यो शान्तपनामा आउनु। हजुर, संसारमा सबैभन्दा शान्त एउटा ठाउँ बनाएको छ। हुन त त्यो कृत्रिम ठाउँ बनाएको, कृत्रिम ठाउँ बनाएको हो है, ओरिजिनल त होइन, तर एउटा स्टुडियो त्यस्तो बनाएको छ। यति साह्रो शान्त, the quietest place on earth, संसारको सबैभन्दा शान्त ठाउँ उनीहरूले एउटा स्टुडियो बनाएको छ। अनि त्यो स्टुडियोमा जब तपाईँ पस्नुहुन्छ नि, तपाईँले आफ्नो मुटु अनि यस्तो यो रगत बग्दै गरेको, नसाबाट बग्दै गरेको नि रगत तपाईँ आफैले सुन्न सक्नुहुन्छ। त्यति साह्रो शान्त ठाउँ छ। तर लामो बस्नु सक्दैन, मान्छे पागल हुन्छ त्यहाँ। त्यसले गर्दा परमेश्वरको उपस्थितिमा शान्त भएर बस्नु भनेको चाहिँ त्यही हो। अघि वर्सिप लिड हुँदै थियो, यहाँ वर्सिप गाउँदै थियो, यो गिटारको तार फेर्ने के भएको? परमेश्वरको उपस्थिति कहाँ गयो गयो? हेर्नुहोस् है, उत्ताउलो कामहरू गर्नु हुँदैन। तपाईँको तार चुट्यो, फेर्नु पर्यो, साउन्डको मान्छेलाई यसो सिग्नल गर्नुहोस्। त्यसले गर्दा वर्सिप टिमले सिग्नल सिक्नुपर्छ। मेरो म्युट गरिदिनु, एकछिन म्युट गरिदिनुहोस्। त्यहाँ म्युट गरिदिएपछि त्यहाँदेखि चाहिँ तार फेर्नुपर्छ। उसले अनै राखेको छ हजुर, टाढा ढुडु पार्नु थाल्यो भने मान्छे कसरी वर्सिप गर्छ? तपाईँहरूले चाहिँ, हामीले चाहिँ मान्छेलाई आराधनाबाट डोर्याउने होइन, आराधनाबाट भगाउनै भयो त्यहाँनिर त।
हजुर, आराधना परमेश्वरको उपस्थितिमा लिएर जानु होइन, जाँदै गरेको मान्छे तर्सेर उठेर के गर्यो? अघि म त्यस्तै भएँ। त्यसले गर्दाखेरि होसियार। तुरै बजाउनु पनि ठिक टाइममा बजाउनुपर्छ। हजुर, काङ्लिङ फुकेको जस्तो होइन, बारेमा तँ कि तँ पारिरहनु हुँदैन। पवित्र आत्माले भन्नुहुन्छ त्यस बेला चाहिँ हामीले तुरै पनि बजाउनुपर्छ। झ्याली बजाउनु भनेको त्यही हो। अब झ्याली तपाईँले कतिजना चर्चमा झ्याली बजाउँछ? झ्याली बजाउँदै गर्दा झ्याली चाहिँ सबैभन्दा चर्को इन्स्ट्रुमेन्ट हो। कसैजनाले यस्तो आमा दिदीबहिनीले विशेष गरी झ्याली ट्यापै पक्रिहाल्छ, जस्तो गीत पनि अन्त छर्ल्याङ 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 बनाइदिन्छ, अनि सबैजना त्यो झ्याली पछ्याउनु कर लाग्छ। हेर्नुहोस् है, तपाईँलाई झ्याली बजाउनु आउँदैन नबजाउनुहोस्। हेर्नुहोस् है, झ्याली बजाउनु त्यो छ्याङ छ्याङ मात्रै पार्नु होइन नि, धुनमा बजाउनु पऱ्यो नि। हजुर, झ्यालीले गीतलाई ढिलो बनाउँछ कि चाहिँ छिटो बनाउँछ? त्यसले गर्दा झ्याली बजाउनु पनि सिक्नुपर्छ। हजुर, यो त यस्तो छ्याङ छ्याङ हिर्काउनु त हो नि, होइन, छ्याङ चाहिँ हिर्काउनु होइन। हेर्नुहोस् है, हाम्रो चर्चमा म भाइहरूलाई दिन्न आजकल झ्याली बजाउनु। एकजना भाइ थियो जहिले पनि झ्याली समातिहाल्थ्यो, उसको चाहिँ सबसे बेसुरा झ्याली उसको बस्थ्यो, कानले के सुन्दो रहेछ। हजुर, धुनको तालमा बजाउनु पर्ने त गीतको शब्दमा पो उसले झ्याली बजाउँथ्यो। हजुर, तपाईँ जस्तो भन्यो त छ्याक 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 हो त्यस्तोहरू, त्यसरी झ्याली बजाउँदैन। हेर्नुहोस् है, हजुर, मन परी बजाएर ल थालिएँ। त्यसले गर्दा अलिकति अब स्ट्यान्डर्ड रेज हुनुपर्छ, हाम्रो आराधनाको स्तर पनि माथि जानुपर्छ। सही, आराधना गर्दै जाँदाखेरि मान्छेले घन्टौँ बितेको चाल नपाओस् न, घन्टौँ आराधना गरेको चाल नपाओस्, यो आराधना त कहिले नसकोस् जस्तो होस् न। त्यो पो त हो आराधनाको शक्ति त। पछाडिको मान्छे कस्तो हुँदैछ, हाई काट्दैछ कि न आराधनाभित्र पसिसक्यो, त्यो आराधना दलको सफलता। यहाँ त उफारेर उफ्रेर तुरै बजाएर के के गर्नु छ, पछाडिको चाहिँ आ गर्दैछ भने चाहिँ गयो आराधना, भएन, त्यो डाँडा काटे चिप्लेर झऱ्यो त्यो आराधना। हजुर, लिगबाट आउट भयो त्यो आराधना। त्यसले गर्दाखेरि कान बी भेरी केयरफुल। यदि तपाईँको कानमा ट्युन भएको छैन भने नगाउनुहोस्। फेरि जो चाहिँ बेसुरा छ उसैलाई माइक्रोफोन चाहिन्छ फेरि। हजुर, सबैभन्दा फर्स्ट माइक्रोफोन समात्ने नै ऊ हुन्छ। हजुर, सार्वभौमिक स्वर्गीय पितालाई होस् महिमा। घोप्टेर कहाँ पुगिसक्यो स्वर, गाउनु छोड्दैन फेरि। हेर्नुहोस् है, कान जसको सुर राम्रो छ उसलाई गाउनु दिनुहोस् पहिला, अनि उसलाई सुन्नुहोस्। The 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 हो, यो कहाँ चाहिँ गाउँदैछ, कुन स्केलमा गाउँदैछ, त्यसपछि त्यसलाई ट्याप्पै पक्रेर गाउनुहोस्, अनि चाहिँ सुन्दर हुन्छ गीत, मिठो स्वर निस्किन्छ। हजुर, हो, उनीहरूले एकै स्वरमा गाए भनेको चाहिँ हो, त्यो एउटै स्वरले गाएको जस्तो हुन्छ गीत। हुन्छ गर्नु ने? हजुर हजुर, ल अर्को पालि म पछाडि क्याटिस लिएर बस्छु, ग्याटिस लिएर। हजुर, तपाईँ गाउनुहोस् यहाँबाट, म पछाडिबाट हेर्छु। अनि ल बुझिहाल्नु भयो। ए, मैले यो कुरा नभन्नु पर्थ्यो, तर आज मलाई पवित्र आत्माले अगुवाई गर्नुभयो, भन भन। मैले भनेन कसले भन्ने तपाईँलाई, होइन? हजुर, गयो यो। ल ब्याट्री चाहिँ राम्रो किन्ने बेला भयो, यो डुप्लिकेट ब्याट्रीले खत्तम बनाइसक्यो।
मैले भनेर तपाईँलाई कसले भन्ने? हामीले सम्झाएन भने कसले भन्ने? संसार त तपाईँलाई हेरेर हाँसी मात्रै बस्छ हजुर। तर असल साथीले के भन्छ? दोष गल्ती देखाइदिन्छ ताकि तपाईँ अझै असल हुन सकोस्। आमेन, आमेन। त्यसले गर्दा प्र्याक्टिस गर्नुहोस्। तपाईँ जब तपाईँ चर्चमै हुनुहुन्छ, चर्चको दलमा हुनुहुन्छ, मन परी नगाउनुहोस्, दलमा सुनेर गाउने बानी बसाल्नुहोस्। पहिला अमेरिकामा पनि एउटा चर्च त्यस्तै थियो, मन परी 7जना उभिएर गयो भने 7वटा सुर निस्किन्थ्यो हजुर। तर पछि गएर मैले सुन्नु सिकाएँ, के गाउँदैछ, के गिटार बज्दैछ, टङ गिटार बज्दैछ भने हो, त्यहाँबाट सुरु गर्नु पर्यो गीत, हो त्यहाँबाट सुरु गर्नुपर्छ गीत। हो त्यसो गर्दै जान्छ चाहिँ मिठो सुन्छ। आमेन, आमेन। ल ओके, हामी परमेश्वरको वचनमा जाँदैछौँ। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस समयको लागि। तपाईँको उपस्थितिमा हामी आएका छौँ। तपाईँले प्रभु अब 3 दिनभित्रमा शक्तिशाली कार्य गर्नु लाग्नु भएको छ। अघि पहिलो सेसनदेखि तपाईँ हामीसँग बोल्न सुरु गर्नुभएको छ। हाम्रो बाधाहरू तपाईँले तोड्दै हुनुहुन्छ, बन्धनहरू तपाईँले भत्काउँदै हुनुहुन्छ। अन्धकारको शक्ति प्रभु हटेर जाँदैछ, उज्यालो चाहिँ अन्धकारमाथि विजय हुँदैछ, तपाईँको ज्योति आउँदैछ, साङ्लो चुट्टिँदैछ, जुवाहरू भाँचिँदैछ प्रभु परमेश्वर, तन्त्र मन्त्रको जुवाहरू भाँचिँदैछ प्रभु, भूत प्रेत प्रभु बोक्सी डाइनीको जुवाहरू तपाईँले भत्काउँदै हुनुहुन्छ। तपाईँले तपाईँको छोराछोरीको जीवनमा नयाँ काम गर्दै हुनुहुन्छ प्रभु परमेश्वर। डेलिभरेन्सका कुराहरू, छुटकाराका कुराहरू तपाईँले मण्डलीमा ल्याउँदै हुनुहुन्छ। एउटा नयाँपनको ऋतुभित्र तपाईँले मण्डलीलाई लाँदै हुनुहुन्छ। धन्यवाद तपाईँलाई, धन्यवाद, धन्यवाद प्रभु परमेश्वर। तपाईँले धेरैजनाको जीवनमा प्रभु भरोसाका कुरालाई फेरि तपाईँले फर्काइल्याउनु भएको छ। तपाईँलाई भरोसा गर्नुपर्ने कुराहरू शक्तिशाली रूपमा बोल्नु भएको छ। तपाईँलाई पक्रने मान्छे प्रभु परमेश्वर कहिले पनि हरेस खानु पर्दैन। तपाईँलाई हेर्ने मान्छे कहिले पनि अँध्यारो हुँदैन भनिकन बाइबलले भन्छ। उनीहरूले सबैजनाले तपाईँलाई हेरे अनि तिनीहरू कहिले निराश भएन भनिकन बाइबलले भन्छ। प्रभु आशाले चाहिँ निराशा गराउँदैन, आशाले निराशा गराउँदैन। प्रभु धन्यवाद तपाईँको छोराछोरीमाथि तपाईँको कृपालाई राख्नु भएको छ, तपाईँको अनुग्रहलाई राख्नु भएको छ। अब यो शक्तिशाली सेसनभित्र हामी फेरि पस्दैछौँ। हामी तपाईँको नयाँ कार्यलाई हेर्न चाहन्छौँ। तपाईँले गर्न लाग्नुभएको नयाँ कुरोलाई हामी आमेन अनि यस भन्छौँ। प्रभु हामी यहाँ त्यसै आएका छैनौँ। स्वर्गले नियुक्त गरेको समयभित्र हामी पस्दैछौँ। स्वर्गले ओर्डेन गरेको ऋतुभित्र हामी पस्दैछौँ। स्वर्गले प्रभु हाम्रो लागि तोकेको समयभित्र हामी प्रभु यस गरी प्रवेश गर्दैछौँ। धन्यवाद तपाईँका छोराछोरीमाथि तपाईँले अनुग्रह निगाह गरिबक्सनुहोस्। हरेकलाई प्रभु परमेश्वर तपाईँले छुनुहोस् प्रभु परमेश्वर, अनि हृदयमा गहिरो काम गर्नुहोस्, गहिरो काम गर्नुहोस्, गहिरो काम गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। परमेश्वरले मलाई के भन्दै हुनुहुन्छ भने नि, यो अगमबाणीय वचन हो। परमेश्वरले मलाई के भन्दै हुनुहुन्छ भने नि, उहाँको आगमन एकदमै नजिक छ, एकदमै नजिक, चाँडो प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। एकपल्ट प्रभुले मलाई दर्शन दिनुभयो, अनि त्यो दर्शन चाहिँ कस्तो थियो भने नुहाको समयको दर्शन दिनुभयो। मैले चाहिँ नुहाको जहाजको तल्लो भागलाई चाहिँ मैले जमिनसँग टाँसिएको, जमिनसँग जोडिएको भागलाई चाहिँ मैले देख्दै थिएँ। अनि पहिला एक दुई थोपा पानी पर्यो। एक दुई थोपा पानी पर्दाखेरि मान्छेहरूलाई केही जस्तो पनि भएन, तर कोही कोही चाहिँ छक्कै पारेर परेर आकाशतिर हेर्न थाले, के भएको? किनभने त्यति बेलासम्म आकाशबाट एक थोपा पानी पनि पर्दैन थियो। बाइबलले भन्छ पृथ्वीबाट नै फग निस्किन्थ्यो, कुहिरो निस्किन्थ्यो, अनि त्यो कुहिरोले चाहिँ जमिनलाई भिजाउने काम गर्थ्यो भनेर बाइबलले भन्छ। त्यति बेलासम्म पानी पर्थेन नुहाको समयसम्म, तर एक दिन एक्कासी आकाशबाट एक एक थोपा गर्दै पानी पर्न थाल्यो। मान्छेहरू छक्कै परे, छक्कै परे, यस्तो घटना कहिले पनि घटेको थिएन। तर जसै मान्छेहरू छक्कै परेर अब के गर्ने हो भनेर सोच्न पनि सकिराखेको थिएन, उनीहरूको हातमा उनीहरूको जिउमा झरेको पानीलाई उनीहरूले यसो हेरेर के हो भनेर उनीहरूले कल्पना पनि गर्न सकिराखेको थिएन, विचार पनि गर्न सकिराखेको थिएन। उनीहरूले परामर्श उनीहरूको साथीसँग बातचित पनि गर्न भ्याएको थिएन कि एक्कासी नै पानी ह्वात्तै बढेर आयो। पानी यस्तो प्रकारले बढेर आयो कि त्यो जहाजलाई नि मान्छेले छुनै नसक्ने, उचाइमा लिएर गयो त्यो पानीले। त्यो जहाजलाई मान्छेले छुनै नसक्ने उचाइमा लिएर गयो। अनि हामीलाई थाहा छ बाइबलमा त्यति बेला दैत्यहरू थियो, 15 फुट, 20 फिट, 25 फुट, 40 फुटको मानिसहरू थिए त्यति बेला, दैत्यहरू थिए। उनीहरूले पनि कोसिस गर्दाखेरि पनि नि त्यो नौकालाई उनीहरूले भेट्नै सकेन, त्यहाँ चढ्नै सकेन। परमेश्वरले एक्कासी त्यो जहाजलाई, नुहको जहाजलाई पानीदेखि माथि उचालेर लानुभयो। अनि प्रभुले मलाई भन्दै हुनुहुन्थ्यो, मेरो आगमनको अगाडि त्यस्तै हुन्छ, त्यस्तै हुन्छ। एक्कासी तिमीहरूले नचिताएको बेलामा, तिमीहरूले नसोचेको बेलामा एक्कासी यो कुरा हुन्छ। एक्कासी मेरो आगमनको कुराहरू तिमीले देख्न थाल्छौ। तिमीले घरमा गएर सल्लाह पनि गर्नु सक्दैनौ। यसकारण प्रभु येशू ख्रीष्टले भन्नुभयो, कोही कौसीमा छ भने, धुरीमा छ भने त्यो घरको कोठामा नझरोस्। कोही बजार जाँदैछ भने त्यो फर्केर घर नआओस्। यति साह्रो चाँडो हुन लागेको छ त्यो घटनाहरू। हेर्नुहोस् है, तपाईँले केही पनि बटुल्नु पाउनुहुन्न, तपाईँले केही पनि मेरो मेरो भन्नु पाउनुहुन्न। यति साह्रो चाँडो हुन्छ। तपाईँले घरको परिवारसँग तपाईँले परामर्श लिन पाउनुहुन्न। घरको परिवारलाई अन्तिम 2 सेकेन्ड तपाईँले सुसमाचार सुनाउँछु भन्दा पनि पाउनुहुन्न। यति चाँडो गरिकन प्रभु येशू ख्रीष्टको आगमन यो पृथ्वीमा हुनेवाला छ। के तपाईँ तयार हुनुहुन्छ? के तपाईँ तयार हुनुहुन्छ? के तपाईँले त्यो कुरालाई सोच्दै हुनुहुन्छ? यसकारण दुलही अनि आत्माले भन्नुहोस्, प्रभु तपाईँ चाँडै आउनुहोस्। चाँडो भनेको चाहिँ के हो? ढिलो हो। चाँडो भनेको के हो? लस्याङ पस्याङ हजुर गर्दै आले टाले डुल्दै डुल्दै पल्लो घरमा चिया खाँदै, ओल्लो घरमा हजुर अलिक मोमो खाँदै, त्यहाँनिर चटपटे खाँदै त्यसरी आउनु भनेको हो। चाँडो आउनु भनेको के हो हजुर? कति चाँडो, कति चाँडो? तपाईँलाई थाहा छ बाइबलमा प्रभु येशू ख्रीष्टको बारेमा भनेको छ, उहाँ ज्योति हुनुहुन्छ। आमेन। ज्योति कति छिटो हिँड्छ, कति चाँडो। यो कोठा निष्पट अन्धकार, यो हल निष्पट छ भने यहाँ टक्कै स्विच अन मात्रै गरिदिनुपर्छ, कति छिटो उज्यालो हुन्छ, हामीलाई थाहा पनि हुँदैन। टक मात्रै गरेको त उज्यालो भइहाल्छ। हो, त्योभन्दा चाँडो, त्योभन्दा चाँडो प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। त्यसकारण म तपाईँलाई एउटा कडा चेतावनी दिन चाहन्छु। धेरैजना जसले आफ्नो पहिलो प्रेमलाई गुमाई पठाएका छन्, धेरैजना परमेश्वरको उपस्थितिदेखि यो दिनहरूमा चुकेर गइराखेको छ, धेरैजना जसको जीवनको यात्रा परमेश्वरसँग फुस्किएको छ, धेरैजना जसको खुट्टा चिप्लिएको छ, सायद आज म परमेश्वरको अगाडि बडो नम्र भइकन, बडो डरने भएको साथमा भन्दैछु, सायद उनीहरू फर्कने मौका पनि पाउँदैन। अब मलेसियामा तपाईँहरू धेरैजना हुनुहुन्छ, पहिलो सेवाहरूमा तपाईँहरू हुनुहुन्थ्यो यहाँ। आजको दिन तपाईँ धेरैजना यहाँ हुनुहुन्न। तपाईँ पैसा कमाउने होडबाजीमा हुनुहुन्छ। तपाईँ कम्पनीले छोड्दै छोडेन भन्ने बहाना गरेर बस्दै हुनुहुन्छ। पहिला तपाईँ दिलो ज्यानले परमेश्वरलाई पछ्याउने मान्छे हुनुहुन्थ्यो, धार्मिकतालाई खोज्ने मान्छे हुनुहुन्थ्यो, ईश्वरको राज्यलाई तपाईँले पछ्याउने मान्छे हुनुहुन्थ्यो। तर आजको दिन धेरैजना तपाईँहरू नि यो सेवामा आउनु भएन। मलाई डर लाग्छ यो कुरा भन्दै जाँदाखेरि, के तपाईँले फेरि फर्केर प्रभुलाई सरी भन्ने समय त पाउनुहुन्छ कि पाउनुहुन्न? के प्रभु मलाई माफ गरिदिनुहोस् भन्ने समय पाउनुहुन्छ होला कि पाउनुहुन्न होला? हामी चाहिँ हो त्यो समयमा छौँ। त्यसकारण प्रभु येशू ख्रीष्टले एउटा खेतबारीको उखान भन्दै गर्दा प्रभुले भन्नुभयो, एउटा यस्तो खेतबारी थियो जसको बाहिर चाहिँ खेतालाहरू बसेको थियो, उनीहरूले बिहानदेखि काम पाएको थिएन। अनि मालिक साँझको बेलामा मालिक आयो भने तिमीहरूले काम गरे पाएनौ भन्दाखेरि उनीहरूले भने दिनभरि हामी यहाँ पर्ख्यो, हामीलाई कसैले पनि काम लगाएन। मालिकले भने जाऊ मेरो खेतबारीमा काम गर। अनि तिनीहरू खेतबारीमा गइकन काम गरे। अनि बेलुकी जब सबलाई ज्याला दिने समय आयो, मालिकले बिहानदेखि काम गरेकोलाई पनि त्यही ज्याला दिनुभयो। अनि पछि अन्तिम घडीमा खेतमा पस्नेलाई पनि के गर्नुभयो? त्यही ज्याला दिनुभयो। तपाईँ कतिजनालाई यो घटना थाहा छ? हजुर हो, यो जेनेरेसन, यो पुस्ता चाहिँ नि हौ त्यो पुस्ता हो। यो पुस्ता चाहिँ नि हजुर लटरी लाग्ने पुस्ता हो। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? हजुर, यो पुस्ता चाहिँ के हो? लटरी लाग्ने पुस्ता हो। यो पुस्ता चाहिँ नि कसैले हजारौं वर्ष अगाडि गाडी दिएको गाडधनलाई भेट्टाउने पुस्ता हो। हालेलुया, हालेलुया। यो पुस्ता चाहिँ नि परमेश्वरको त्यो महिमामा अब अन्तिम दिनमा शक्ति अनि सामर्थ्यको साथमा हिँड्ने पुस्ता हो। धेरैजनाले यो कुरोलाई यो दिनहरूमा चुकाइराखेको छ। मलाई डर लाग्छ, मलाई भय लाग्छ। हामी सँगसँगै हिँड्ने भाइ बहिनीहरू, हामी सँगसँगै हिँड्ने साथी सङ्गीहरू हिँड्दै जाँदा उनीहरू कहाँ गए के भए थाहा छैन। तर आजको दिन म तपाईँहरूलाई भन्न चाहन्छु, परमेश्वरसँग हिँड्न नछोड्नुहोस्। दिन जति नजिक आउँदैछ उहाँको हात झन बलियोसँग पक्रेर हिँड्नुहोस्। तपाईँलाई जति बेसी डर लाग्छ तपाईँले उहाँको हातलाई अझै बलियोसँग पक्रिनुपर्छ। आमेन। हाम्रो छेउमा कोही हिँड्दैछ अनि हामीलाई डर लाग्यो भने हामी के गर्छौँ? उसको हातलाई कति बलियो पक्रिन्छौँ? हजुर, च्याप्प पक्रिन्छौँ। कतिजनाले त रगतै रगत बनाइन्छ नगै गाडेर। हजुर, प्रभुलाई यसरी पक्रिने पुस्ता अब चाहिएको छ। हालेलुया, हालेलुया। सही। म आज परमेश्वरको पुस्ताको बारेमा कुरा गर्न लागेको छु। एउटा यस्तो पुस्ता परमेश्वरले खडा गर्दै हुनुहुन्छ। यस्तो पुस्ता सियोन पर्वतको बारेमा म चर्चा गर्न लागेको छु। सियोन पर्वत, दाउद राजाले सियोन पर्वतमा के लिएर आए? करारको सन्दुकलाई लिएर आए। पहिलो उनीहरूको एटेम्प फेल भयो। दोस्रो सामुएल 6 अध्यायमा तपाईँले पढ्न सक्नुहुन्छ। मैले प्रचार गरिसकेको छु यो, आज म प्रचार गर्दिनँ, अब छिट्टो जाँदैछु। अनि पहिलो एटेम्प फेल भयो, किनभने गोरु गाडीमा परमेश्वरको उपस्थितिलाई लिएर आउँदै थिए, करारको सन्दुकलाई गोरु गाडीमा लिएर आउँदै थिए। अनि त्यो गोरु गाडी लिएर आउँदै गर्दाखेरि चाहिँ एउटा यस्तो ठाउँ आइपुग्यो जब त्यो गोरु गाडीले चाहिँ ढलपल भएर त्यो करारको सन्दुक ढल्ला जस्तो भयो। अनि उज्जा भन्ने एकजना मान्छे थियो त्यहाँ। उज्जा भन्ने मान्छेले चाहिँ त्यो करारको सन्दुकलाई यसो च्याप्पै हातले समाति पठाएको थियो। उसको मृत्यु भयो। हेर्नुहोस् है, उसको मृत्यु भयो। उज्जाको अर्थ चाहिँ हो पसिना। उज्जाको अर्थ हो मान्छेको प्रयास। उज्जा भनेको चाहिँ पसिना, स्वेट। यो दिनमा परमेश्वरको उपस्थिति मण्डलीहरूमा किन हराएर जाँदैछ भन्दाखेरि नि हामी मान्छेको प्रयासले परमेश्वरको उपस्थितिलाई मण्डलीमा ल्याउने कोसिस गरिराखेका छौँ। हाम्रो बाजा गाजा, हाम्रो असल नयाँ नयाँ गीतहरू गाउनु राम्रो हो, तर नयाँ गीतले परमेश्वरको अभिषेक मण्डलीमा ल्याउँदैन। हेर्नुहोस् है, नयाँ गीतको भरमा मात्रै तपाईँ उभिँदै हुनुहुन्छ भने आमामा योपालि नयाँ नयाँ गीतहरू हामीले सिकेका छ। एबेनेजरले कुन गाउने, त्यसपछि इप्पोले कुन गाउने, किप्पोले गाउने, पेनाङले गाउने, हजुर को कोले के के गाउने, काजाङले गाउने, नयाँ नयाँ गीत। नयाँ गीतले नि परमेश्वरको महिमालाई कहिले पनि ओह्राल्दैन। परमेश्वरको उपस्थितिले चाहिँ त्यो अभिषेक बोकेर आउँछ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि गीत कुन चाहिँ गाउने भन्दा पनि गीत कसले गाउने कुरा महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ नि म धार्मिकतामा हिँडिराखेका छैनौँ, तपाईँ मेरो जीवन लथालिङ्गै छ, पापमा हिँडिराखेको छौँ, पोर्नोग्राफी हेरिराखेका छौँ, छाडा छाडा कुराहरू हेरिराखेका छौँ, अनि यहाँ आएर चाहिँ एउटा वार्षिक सम्मेलनमा आएर चाहिँ प्रभु तपाईँलाई धन्यवाद भनेर गीत गाउँदाखेरि नि उपस्थिति आउँदैन, उपस्थिति आउँदैन। 364 दिन तपाईँ कसरी हिँड्नुभयो परमेश्वरसँग, त्यसले 365 दिनको अभिषेकलाई निर्धारण गर्छ। सही, 364 दिन तपाईँको प्रभुसँगको यात्रा कस्तो भयो? तपाईँ एक्लै बस्दाखेरि कमरामा एक्लै ढल्केर मोबाइल चलाउँदै गर्दा तपाईँको प्रभुसँगको यात्रा कस्तो भयो? तपाईँ एक्लै सुत्दै गर्दा त प्रभुसँगको यात्रा कस्तो भयो? तपाईँ जङ्गलमा एक्लै गएर काम गर्दै गर्दा प्रभुसँगको यात्रा कस्तो भयो?
तपाईँले एउटा के अरे पर स्त्रीसँग तपाईँ भेट हुँदाखेरि तपाईँको यात्रा कस्तो भयो त्यो स्त्रीसँग? हजुर, दुनियाँभरको नराम्रो विचार कल्पनाहरू तपाईँको मनमा आयो। तपाईँ कतिजनाको लोग्ने छैन यहाँ, लोग्ने नभएको बेलामा तपाईँको मनमा कस्तो विचार आउँदैछ? तपाईँ कतिजनाको स्वास्नी छैन यहाँ, स्वास्नी नभएको बेलामा तपाईँको मनमा कस्तो विचारहरू आउँदैछ? त्यो विचारले चाहिँ निर्धारण गर्छ कि तपाईँ परमेश्वरको उपस्थितिमा बस्दै गर्दा त्यो गीतले अभिषेक ल्याउँछ कि ल्याउँदैन। सही। म तपाईँलाई भनिदिउँ एउटा कुरा, दुष्ट आत्मालाई सबै कुरा थाहा हुन्छ, सबै कुरा थाहा हुन्छ। को कति गहिरो छ प्रभुमा सबै कुरा चिन्छ त्यसले। अहिले हामी अलिक पछि हेर्दै जान्छौँ। हेर्नुहोस् है, पहिलो तरिका फेल भयो, परमेश्वरको उपस्थिति बाजा गाजाले वर्सिप टिमको ड्रेसले पनि ल्याउँदैन। वर्सिप टिमको ड्रेस लगाएर कुट्टाकुट भएको मैले देखेको छु। हजुर, ए त्यस्तो त ल्याउँदैन रहेछ ड्रेसले। सही, अभिषेक आउँदैन त्यसरी। त्यसपछि दोस्रो पल्ट अब उनीहरूले कोसिस गरे। दोस्रो सामुएल 6:9, डेभिड डराए। अनि दोस्रो पल्ट तर उसको हृदयमा परमेश्वरको करारको सन्दुकलाई यरूशलेममा सियोनमा स्थापित गर्ने उसको सपना चाहिँ उसको हृदयबाट जाँदै गएन। उसले अझै गहिराइसँग परमेश्वरको तरिकालाई खोज्न थाले। अब ऊ फेल भयो, अब उसले परमेश्वरको तरिकालाई खोज्न थाले। आमेन, आमेन। तपाईँले मेरो जीवनमा परमेश्वरले तपाईँले मलाई जहिले पनि उभिने फेरि मौका दिनुहुन्छ। बाइबलले भन्छ धर्मी मान्छे चाहिँ 7 पल्ट लड्यो भने पनि फेरि उठ्छ। हामी चुक्छौँ, हामी गिर्छौँ, हामी धेरैपल्ट असफल हुन्छौँ, तर परमेश्वरले तपाईँ अनि मलाई फेरि उभिने मौका दिनुहुन्छ। हालेलुया, हालेलुया। यो उभिँदै गर्दाखेरि धेरैपल्ट हामीलाई चोट लाग्छ, दुख्छ, दुख्छ, तर हामी सबै कुराको दोष नि परमेश्वरलाई दिन्छौँ, परमेश्वरलाई दिन्छौँ। हेर्नुहोस् है, परमेश्वरले यदि असल भए त यस्तो किन भयो, यस्तो किन भयो, यस्तो किन भयो, यस्तो किन भयो मेरो जीवनमा? म तपाईँलाई आज भनिदिउँ, परमेश्वरको सर्वश्रेष्ठ गुणहरूमा चाहिँ एउटा असल सबैभन्दा सर्वश्रेष्ठ गुण चाहिँ के हो भने नि, उहाँले मान्छे जातिलाई नि स्वेच्छा दिनुभएको छ। परमेश्वरले स्वेच्छा दिनुभएको छ मान्छे जातिमा। त्यसले गर्दा परमेश्वरले कसैलाई पनि करकापमा उहाँलाई प्रेम गर्न लाउनुहुन्न। परमेश्वरसँग प्रेम चाहिँ नि स्वेच्छामा गरिन्छ। उहाँ छडी बोकेर नि, उहाँ त एउटा साँचो बोकेर तपाईँलाई चाबी लगाएको गुडिया जस्तो बनाउन चाहनुहुन्न उहाँले। उहाँले छडी लगाएर मलाई माया गर, मलाई माया गर। हजुर, हामी त्यस्तो त कुकुरलाई गर्छौँ घरमा। हजुर, मिठाई देखाएर ह्यान्डसेक कुकुरलाई गर्छौँ हामी। मासुको यत्रो टुक्रा देखाएर स्ट्यान्ड अप, बिचरा कुकुर। किनभने कुकुरलाई थाहा छ म यसो गरेँ भने चाहिँ के भन्छ, अब मासुको टुक्रा हजुर मेरो भयो। हेर्नुहोस् है, हो हजुर, तपाईँले मलाई थाहा छ, हामीलाई सानोमा हुँदाखेरि हजुर हाम्रो स्वाभिमान बेच्नु लगाएको छ, हो कि होइन? स्वाभिमान बेच्नु लगाएको लगाएन? हाम्रो स्वाभिमान बेच्नु लगायो, ए गीत गा त, नाच त, काकाको छेउमा नाच त, म तिमीलाई 5 रुपियाँ दिन्छु। बिचरा हामी काकाको छेउमा गएर 5 रुपियाँको लागि सानो इज्जत कम बेचेको छ हामीले। हजुर, 5 रुपियाँको लोभ लाग्यो नि त अब। हो हजुर, छोरीहरू हाँस्दैछ। हजुर, नाच बहिनी नाच, पैसा देउला 5, नाच बहिनी नाच। हजुर, 5 देख्ने बित्तिकै त बहिनी पनि खुसी। हजुर, कुन चाहिँ गीत? चेप्टे चेप्टे पेरुङ्गो। हजुर, मेरो भदैनीलाई स्कुलमा सिकाएछ त्यो गीत, सानो छ, स्कुलमा नाच्नु भनेपछि कम्पलसरी, घरमा आएर नाचिँदै थियो चेप्टे चेप्टे पेरुङ्गो भनेर। हेर्नुहोस् है, नाच नाच्ने हो, नाच्ने हो। त्यो चाहिँ के भयो? पैसाको लागि के भयो? हामीले इमान बेच्यौँ। प्रभुले त्यस्तो चाहनुहुन्न, प्रभुले त्यस्तो चाहनुहुन्न। तपाईँलाई करमा पारेर नि परमेश्वरले कहिले पनि प्रेम गर्न लाउनुहुन्न। परमेश्वरको प्रेम तपाईँले स्वेच्छामा गर्नुपर्छ। कर कापमा होइन, बाध्यता नि छैन, सुन आराधना हो यो रोजाई, प्यासी जीवनको खोजाई। करकापमा कहिले पनि माया लगाइँदैन। करकापमा लगाएको माया दरिलो पनि हुँदैन। हजुर, प्रभु येशू ख्रीष्टले क्रुससम्मै आफ्नो चेलाहरूलाई कहिले पनि करकापमा माया गर्नु लाउनु भएन। पत्रुसले म उहाँलाई चिन्दिनँ भन्दै गर्दा पनि प्रभुले पत्रुसलाई हेरी मात्र रह्यो। मायाले चाहिँ जानु दिन्छ, मायाले फेरि फर्काएर ल्याउँछ भने पत्रुस फेरि फर्केर आयो। म तपाईँलाई के भन्छु भने आजको दिन प्रभुलाई स्वेच्छा माया गर्न सिक्नुहोस्। आमेन। करकापमा परेर होइन, सङ्गतिमा प्रभुलाई प्रेम गरेको कारणले जान सिक्नुहोस्, करकापमा परेर होइन। है, प्रभुले हामीलाई के दिनुभएको छ? स्वेच्छा दिनुभएको छ। हालेलुया। अनि जीवनको त्यो मोडहरूमा मान्छेले निर्णयहरू लिँदै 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 जाँदाखेरि नि त्यो मान्छे झन् भलखाडोमा डुब्दै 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 गएको हो। सृष्टिको अघिदेखि नै परमेश्वरले आदम र हावालाई त्यो फल नखा भन्नुभएको थियो। छनौट उनीहरूको थियो, चुन्नु पर्ने उनीहरूको थियो, रोजाइ उनीहरूको थियो। परमेश्वरलाई थाहा थियो यिनीहरूले के अरे, यिनीहरूले यो पनि चुन्नु सक्छ, यो पनि चुन्नु सक्छ, फल खानु रोज्नु पनि सक्छ, फल नखानु रोज्नु पनि सक्छ। त्यो हावाले नि त्यो फल टिप्दै गर्दा नि परमेश्वरले देख्दै हुनुहुन्थ्यो, देख्दै हुनुहुन्थ्यो। आजको दिन तपाईँले पोर्नोग्राफी हेर्दै गर्दा नि परमेश्वर छेउमा बसेर तपाईँको पोर्नोग्राफी हेर्दै गर्नुभएको हुन्छ। हेर्नुहोस्, पर पुरुषसँग बात मार्दै गर्दा नि प्रभु येशू तपाईँको छेउमा बसेर तपाईँको मोबाइलको गफलाई सुनिराख्नु भएको हुन्छ। पर स्त्रीसँग बात मार्दै गर्दाखेरि, नचाहिँदो बात मार्दै गर्दाखेरि, बैमान बात मार्दै गर्दाखेरि प्रभु येशू तपाईँको मोबाइलको छेउमा गएर नि प्रभुले हेरिरहनुहुन्छ। प्रभुलाई झुक्क्याउन सकिँदैन, तर उहाँले चुन्ने अधिकार तपाईँलाई दिनुभएको छ। त्यो फोन स्विच अफ गर्ने, बातचित बन्द गर्ने, त्यो भिडियो बन्द गर्ने, त्यो गफ टुङ्ग्याउने, कि त्यसमा लागिरहने प्रभुले तपाईँलाई छोडिदिनुहुन्छ। करकापमा गरेको माया त माया नै होइन। करकापमा गरेको माया माया नै होइन, माया नै होइन। म तपाईँलाई आजको दिन परमेश्वरमा आइकन सल्लाह दिन्छु, तपाईँको स्वेच्छालाई तपाईँले कसरी प्रयोग गर्दै हुनुहुन्छ। ए देखेन, प्रभुले देखिराख्नु भएको छ, थाहा छैन कसैलाई, होइन होइन। यो संसारमा म तपाईँलाई एउटा कुरा भनिदिउँ, एउटा दुष्ट आत्माको विरुद्धमा नि, एउटा दुष्ट आत्माको बराबर नि 10 जना स्वर्गदूतहरू चाहिँ यो पृथ्वीमा छ। एउटा दुष्ट आत्माको बराबर 10 स्वर्गदूतहरू चाहिँ पृथ्वीमा छ। त्यसले गर्दा तपाईँको छेउमा एउटा दुष्ट आत्मा आउँदैछ भने नि 10 जना स्वर्गदूतले तपाईँलाई देखिराखेको छ, तपाईँ लुक्ने ठाउँ नै पाउनुहुन्न। तर जबसम्म स्वर्गले भन्दैन ती स्वर्गदूतले तपाईँको जीवनमा हस्तक्षेप गर्नै सक्दैन, किनभने स्वेच्छा परमेश्वरले तपाईँलाई दिनुभएको छ। आजको दिन संसारमा मान्छेले के भन्छ, परमेश्वरलाई दोष लगाउँछ। परमेश्वर भा यो किन भएको, यो किन भएको, भुइँचालो किन गएको, परमेश्वर भा यो कोभिड किन आयो, मेरो आफन्त इष्टमित्रलाई किन यस्तो भयो, परमेश्वरले गरेको होइन।
मान्छेको रोजाइ त्यति बेलादेखि छान्दै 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 आयो। मान्छेले पाप गर्दै गयो, क्यान्सर जन्मियो। मान्छेले पाप गर्दै गयो, एड्स जन्मियो। मान्छेले पाप गर्दै गयो, लुला लङ्गडा अन्धाहरू जन्मिँदै गए। मान्छेले पाप अनि अधर्म गर्दै गयो, मान्छेको शरीरमा विकृति आउनु थाल्यो। मान्छेले पाप गर्दै गए, मान्छे बेइमान, दुष्ट, आफूलाई माया गर्ने, छली, स्वाभाविक प्रेम रहित हुन थाल्यो। मान्छेले पाप गर्दै गए, एकअर्कालाई मार्नु थाल्यो, मर्नु थाल्यो। मान्छेले पाप गर्दै गए, परमेश्वरको उपस्थितिदेखि टाढो हुँदै गयो। परमेश्वरले सुन्दर पृथ्वी मान्छेलाई सुम्पनु भएको थियो। मान्छेले पाप गर्दै गएर नि यो पृथ्वी चाहिँ बस्ने लायकको ठाउँ हुन छोड्यो। अब the world is no longer beautiful. यो पृथ्वी अब सुन्दर छैन। मान्छेले आफै यसलाई कचरा बनायो, मान्छेले आफूलाई डस्टबिन बनायो। यति साह्रो भएको नभएको मैला हाल्दै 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 बैमानीको पराकाष्ठ मान्छेले नागिसक्यो। हेर्नुहोस् है, बैमानीको पराकाष्ठ मान्छेले नागिसक्यो। स्वाभाविक प्रेम छैन, एकअर्कालाई माया गर्नु जान्दैन। हेर्नुहोस् त, नेपालबाट निस्केको फेसबुक भिडियोहरू हेर्नुहोस् त, खालि त्यस्तै भिडियो मात्रै। दाजुले भाइको स्वास्नीलाई लगेको अरे, कसले मारेको अरे, कुनै कसले के गरेको अरे, लोग्ने उता हुँदाखेरि स्वास्नी कोसँग छोराछोरी मारिराखेर कहाँ गयो अरे, स्वास्नी उता भएको बेलामा लोग्नेले कुनै के अर्को केटीसँग गएर कुनै के गर्यो अरे। दुनियाँभरको बैमान, धोका, पीडा, दुःख, कष्टको कथा बाहेक केही पनि हुँदैन। अनि हामी परमेश्वरलाई दोष लाउँछौँ, प्रभु किन भयो? प्रभुको दोष छैन यसमा। प्रभुले तपाईँलाई स्वेच्छामा छोडिदिनु भएको छ। आज तपाईँको निर्णय हो, आज निर्णय हो। हेर्नुहोस् है, तपाईँको जीवन तपाईँले जुन ठाउँमा राख्नु भएको छ नि, त्यो चाहिँ तपाईँको निर्णयको कारणले गर्दा तपाईँ त्यो ठाउँमा आइपुग्नु भएको छ। जुन ठाउँमा तपाईँले तपाईँको जीवनलाई आजको दिन देख्दै हुनुहुन्छ नि, तपाईँले जीवनमा लिनुभएको निर्णयहरूको फल हो। त्यो निर्णयहरूको फल हो। तपाईँले कस्तो कस्तो निर्णय लिनुभयो हेर्नुहोस् है। प्रभुले भन्नुभएको थियो क्यानाडा नजा। हजुर, तपाईँले क्यानाडा जाने मान्छे खोज्नुभयो, कसले लान्छ हौ? एजेन्टले लान्छ अरे हौ। कति? 10,000। 10,000 रिङ्गिट ला त, लु जाने भयो म। हजुर, प्रार्थना पनि छैन, प्रभुलाई सोध्नु पनि छैन, खोज्नु पनि छैन। धेरै धन कमाउने चाहना भयो, आइफोन 15 16 बोक्ने चाहना भयो हो। हजुर, गडा के अरे मुङलिनको बाटोमा, हजुर, सिन्धुलीको बाटोमा गाडी कुदाएर हिँड्ने रहर भयो हो। अनि त्यसपछि लड्डु फुट्यो यहाँ, लड्डु फुट्यो यहाँ। अनि 10,000 लगेर एजेन्ट गयो, कप्लाक्क पारिदियो, हिस्रिक्कै भयो। त्यसपछि घरमा रुँदै हो, खैनी चेपेको बोका जस्तो भयो। हामीले एकपल्ट स्कुलमा बदमास गरेर बोकालाई खैनी खुवाइदिएको थियो। अचम्मको हुँदो रहेछ बोकालाई खैनी खुवाउँदा। तपाईँले पनि बोकालाई खैनी खुवा कस्तो हुन्छ एक दिन खुवाएर हेर्नुहोस्। तपाईँले चाल पाउनुहोस् बोकालाई खैनी खाँदा कस्तो हुँदो रहेछ। हजुर, यसै। अनि त्यस्तो भयो जीवन त्यहाँनिर छैन। मलेसियामा जति कमाएको थियो सबै स्वाहा। म त अब त जसो पनि जाँदिनँ, म त काम गर्छु, म त कम्पनीमा हरिरायमा धेरै दिन्छ अरे। हजुर, पुरा पाउँछ अरे हरिरायको छुट्टीमा डबल ट्रिपल दिन्छ अरे। गर कान्छी काम। अनि परमेश्वरलाई दोष, परमेश्वरलाई दोष। हेर्नुहोस् है, काम बिगार्नुहुन्छ तपाईँले, परमेश्वरलाई दोष नदिनुहोस्। तपाईँले चुन्नुभयो, तपाईँले रोज्नुभयो त्यो। तपाईँलाई सही लागेको थियो त्यति बेला त आमामा क्यानाडामा डुलेको घुमेको सपना देख्नु थालिहाल्नु भयो। उहाँ क्यानाडाको प्रधानमन्त्रीसँगै बसेर भात खाएको देख्यो होला। नेपालीको सपना कतिलो हुन्छ नि, सानो सपना देख्दैन। हजुर, त्यो मान्छेले सेक्युरिटी गार्डले किन नभनेकोस्? तपाईँले सोचिहाल्नु क्यानाडाको प्रधानमन्त्रीसँग पो बस्नु पाउँछ कि भनेर। भरे स्वा हिस्ट्रीकै बनाइदियो। अब त नेपाली जाति कतिपल्ट चेत्ने हो, कतिपल्ट, कतिजनाले लुटेको छ तपाईँलाई। हजुर, अन्त काठमाडौँबाट लु तिमीलाई हङकङ लिएर जाने भनेर हजुर फ्लाइटमा हालेर विराटनगरमा ल्याएर छोडिदिएको। कतिपल्ट झुक्किने अब त नेपाली जाति। हजुर, अनि परमेश्वरलाई दोस्याइ बस्ने। कतिपल्ट लोन पनि लिएको हो नेपाली जातिले। मलाई त एक लाख रुपियाँ चाहिँ लोन लाग्यो भने म सुत्नु सक्दिनँ त। कहिले तिरौँ कहिले तिरौँ। अनि हाम्रो नेपालीहरू के साह्रो लोन लिएको, आमामामामामा लोन लिएर गोजीमा पैसा बोकेर चाहिँ सुकुटी खानु हिँड्दै हिँड्दै गरेको। आजकल म चिन्छु नेपालमा त्यो अगाडिपट्टि, त्यो भट्टीको अगाडिपट्टि बाइक राखेर सिकुटी खाने पसेको चाहिँ सबै लोनको पैसामा हो। त्यो कमाएको होइन, त्यो कमाएको भने चाहिँ माया लाग्छ, मन परी फाल्नु मिल्दैन। अनि लोन बाउले लोन गरेर मर्यो, छोराछोरीको टाउकोमा खनेदिराख्यो, अनि छोराछोरीले फेरि नाति पनातिको टाउकोमा खनाइदिइराख्यो, अनि बाजे स्वर्ग जान्छ? जाँदैन। नातिले सरापेरै जाँदैन, जाँदैन। स्वर्गमा पस्नु आँटेको नि पत्रुसले भन्छ, स्वर्गदूतले भन्छ, यिन त एकछिन यहाँ बस, तेरो हिसाब मिलेको छैन तँ, बाहिर जबसम्म तेरो नाति आउँदैन यहीँ बस। हामीले त उत्तराधिकार पो छोड्नु पर्ने त हाम्रो सन्तानलाई त, हाम्रो जेनेरेसनलाई उत्तराधिकार छोड्नुपर्ने, ऋण छोड्नुपर्ने होइन। हेर्नुहोस् है, ऋणको भार नलगाउनुहोस् नानीहरूमाथि। आज म तपाईँलाई परमेश्वरको उपस्थितिमा यो कुरा भनिराखेको छु। हेर्नुहोस् है, परमेश्वरलाई दोष नलगाउनुहोस्। परमेश्वरले तपाईँलाई आजको दिन यस कन्फरेन्समा परमेश्वरले ल्याउनु भएको छ नि, परमेश्वर तपाईँलाई मौका दिँदै हुनुहुन्छ, मौका दिँदै हुनुहुन्छ, उभिने उठ्ने मौका दिँदै हुनुहुन्छ। आमेन, आमेन। परमेश्वरले दाउदलाई पनि मौका दिनुभयो, मौका दिनुभयो। कतिजना चाहिँ एकपल्ट ढलेपछि उठ्दै उठ्दैन, तर तपाईँ धर्मी हुनुहुन्छ कि पापी हुनुहुन्छ भन्ने कुरा चाहिँ नि तपाईँको उठाइमा देखिन्छ। तपाईँ यदि फेरि धुलो टकटकाएर उठेर भन्दै हुनुहुन्छ म फेरि धार्मिकतामा उभिन्छु, तपाईँ धर्मी ठहरिनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँलाई नि सिकाउन चाहँदै हुनुहुन्छ, सिकाउन चाहँदै हुनुहुन्छ। सही, परमेश्वरले तपाईँलाई नि उहाँको योजनामा उहाँले तपाईँलाई बनाउन चाहँदै हुनुहुन्छ। आमेन, आमेन। परमेश्वरले माटोलाई छुनुभयो अनि माटो मानिस बनियो। अनि मानिसले जब परमेश्वरलाई छुन्छ त्यो मानिस फेरि माटो बनिन्छ, तर परमेश्वरको महिमाको लागि ग्रहणयोग्य भाँडो बनिने माटो बनिन्छ। हेर्नुहोस् है, तपाईँ परमेश्वरलाई छुँदै हुनुहुन्छ आजको दिन, छुँदै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले माटो बनाउन चाहनुहुन्छ। आमेन। कुम्हारेको हातमा भएको माटो जस्तै परमेश्वरले तपाईँलाई बनाउन चाहनुहुन्छ। आमेन। परमेश्वरलाई जहिले पनि प्रक्रियासँग परमेश्वर उत्साहित हुनुहुन्छ, एन्ड रिजल्टसँग होइन। अस्ति मैले अस्ट्रेलियामा पनि त्यही प्रचार गरिरहेको थिएँ।
अन्तमा के हुन्छ त्यो होइन, आज के भइराखेको छ त्यो कुरोसँग के छ, परमेश्वरलाई सरोकार छ। यदि अहिलेको दिन तपाईँले परमेश्वरसँग हिँड्दै हुनुहुन्छ भने नि त्यो समयमा कस्तो हुन्छ तपाईँलाई थाहा भइहाल्छ, थाहा भइहाल्छ। हेर्नुहोस् है, थाहा भइहाल्छ। मैले त्यति बेला कसको कुरा गर्दै थिएँ भने नि, मैले कालेबको कुरा गर्दै थिएँ। कालेब 85 वर्ष पुग्यो जब कनान देशमा पस्यो। कालेब त्यति बेला 85 वर्ष थियो। जब यहोशूले जमिन बाँड्दै थियो, सबै कुलहरूलाई भाग भाग लाउँदै थियो, कालेबले भने मलाई चाहिँ यो पर्वतहरू दिनुहोस्, यो डाँडाहरू दिनुहोस्, किनभने मैले सुनेको छु यहाँ अनाकका सन्तानहरू छन्। अनि आजको दिन म मिश्रबाट निस्किँदा जतिको बलियो थिएँ, आजको दिन पनि त्यतिकै बलियो छु। मिश्रबाट निस्किँदा म जति तन्दुरुस्त थिएँ, आजको दिन पनि त्यति नै के छु, म तन्दुरुस्ती छु, मेरो बल घटेको छैन। कालेबको बल किन घटेन? 85 वर्ष पुग्दा पनि कालेब जस्तोको त्यस्तै। कालेबले नै हजारौँ मृत्यु देख्यो। उसँगै मिश्र देशबाट निस्केका साथीहरू, 40 वर्षको उमेर थियो उसको, मिश्र देशबाट ऊ सँगसँगै निस्केका साथीहरू मर्दै गए, मर्दै गए, मर्दै गए, मर्दै गए, उजाड स्थानमा लास गाड्दै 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 30 लाख इजरायलीहरू चाहिँ अनुमानित निस्किएको भन्छ। हेर्नुहोस् है, 6 लाख त पुरुषहरू मात्रै थिए, उनीहरूको स्वास्नीहरू थियो। पुरुष भनेको घरको मुखियालाई गन्ती गर्थे त्यति बेला, उसको स्वास्नीहरू एकजना दुईजना कतिजना थियो। त्यसपछि बालबच्चाहरू, यहुदीहरूको बालबच्चा धेरै हुन्थे, यसकारण त फिरोन पनि तर्स्यो, यिनीहरूको सङ्ख्या त बढेर जाँदैछ। हेर्नुहोस् है हजुर, भालटाङ भुल्टुङ पुरा हुन्थ्यो यहुदीहरूको हजुर। अन्त याकुबकै कतिजना थियो? 12जना छोरा एउटा छोरी, 13जना त याकुबकै थियो। अन्त स्याटिस बुढो हजुर, गाँठ हुन्थ्यो। त्यसले गर्दा 30 लाख चाहिँ मान्छे भनिन्छ। 30 लाख मान्छे नि मर्दै गयो, मर्दै गयो, मर्दै गयो, मर्दै गयो, उसको साथीहरू मरे, यति साह्रो बेसी मर उनीहरूको फ्युनरल सर्भिस, त्यो डल्लै टिम चाहिँ नि फ्युनरलमा एक्सपर्ट भइसकेको थियो हजुर। यो दिन मण्डलीमा त्यस्तै भइरहेछ, फ्युनरल एक्सपर्ट। मण्डलीमा जागृति छैन, मरौको सेवा मात्रै हुन्छ आजकल हजुर। नयाँ आत्माहरू आयो रे भन्ने बिरलै सुनिन्छ, गयो रे भनेको चाहिँ सुनिन्छ धेरै। यति धेरै हजारौँ मरे, तर किन कालेबको बल घटेन? किन कालेब चाहिँ अझै 85 वर्ष पुग्दा पनि के भन्दैछ, मलाई त्यो डाँडाहरूको दैत्यहरूसँग लडाइँ गर्न दिनुहोस्। हेर्नुहोस् है, म तपाईँलाई के भन्छु भने नि, जुन दिन मोसाले व्यवस्था 9 अध्यायमा जब जुन दिन मोसाले इजरायलीहरूसँग बात मार्दै थिए, मोसाले इजरायलले के भन्यो भने, परमेश्वरले तिमीहरूलाई त्यो देश दिँदै हुनुहुन्छ जहाँ चाहिँ दैत्यहरू छ, त्यहाँ चाहिँ बडो बडो अनाकका सन्तानहरू छन्, हौ त्यो देशलाई चाहिँ तिमीहरूले कब्जा गर्नुपर्छ, त्यो देश चाहिँ परमेश्वरले हामीलाई दिनुभएको, त्यो देशमा चाहिँ हाम्रो राज्य हुन्छ, त्यो देश चाहिँ दुध अनि मह बग्ने देश हो, त्यो देशमा चाहिँ दैत्यहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, लखेट्नु पर्छ, तिनीहरूलाई हामीले के गर्नुपर्छ, निमिठ्यान नै पार्नु पर्छ। मोसाले त्यो कुरा भन्दै गर्दा नि कालेबभित्र एउटा सपना उम्रेर आयो। वाउ वाउ, मोसाले त्यो कुरा भन्दै गर्दा, घोषणा गर्दै गर्दा नि कालेबभित्र नि रगत उम्लिएर आयो। कालेबले भने त्यो पुस्ता चाहिँ म हुन्छु, त्यो दैत्यलाई नाश गर्ने पुस्ता म हुन्छु, दैत्यलाई नाश गर्ने मान्छे म हुन्छु, म मर्दिनँ, तर परमप्रभुको देशमा उहाँको भलाइलाई म देख्नेछु। हालेलुया, हालेलुया। हामी अन्तिम दिनहरूमा बाँच्दैछौँ, बडो डरलाग्दो समयहरूमा मण्डली पस्दैछ। तपाईँलाई आज एउटा कुरा भनिदिउँ, बडो डरलाग्दो अनि एकदमै भयानक दिनहरूभित्र नि मण्डली प्रवेश गर्दैछ। हेर्नुहोस् है, तपाईँलाई आज कतिवटा संसारमा भइराखेको घटनाहरू तपाईँले देख्दै हुनुहुन्छ। संसारमा बडो शक्तिशाली घटना घट्दैछ। सर्न भन्ने एउटा कम्पनी छ स्विजरल्यान्ड, त्यो स्विजरल्यान्डको सर्न भन्ने CERN सर्न भन्ने कम्पनीले चाहिँ दुईवटा परमाणु तत्त्वहरूलाई चाहिँ उनीहरूले ठोक्काउँदैछ। अनि 8 तारिक, अस्ति 8 तारिक उनीहरूले सुरु गर्यो त्यो प्रक्रिया। त्यो सर्न भन्ने कहाँ छ भने स्विजरल्यान्डमा छ। उनीहरूले यो के अरे भूमिको सतहदेखि 17 माइल मुनि कि 17 किलोमिटर मुनि हो, त्यति मुनि चाहिँ उनीहरूले के गरेको छ, उनीहरूको एउटा टनल छ। अनि त्यो टनलमा चाहिँ उनीहरूले के गर्दैछ भने त्यो ह्याड्रोन कोलाइडर भन्छ त्यो टनल। अनि त्यो टनलको भित्रमा चाहिँ उनीहरूले त्यो परमाणु दुईटा तत्त्वहरूलाई चाहिँ उनीहरूले ठोक्काउँदैछ। अनि यो चाहिँ कहिले ठोकिन्छ भन्दाखेरि अप्रेल 22 तारिक ठोकिन्छ, पेसाकको दिन, निस्तार चाडको दिन हो, त्यो दिन चाहिँ उनीहरूको ठोकिँदैछ। अनि उनीहरूले यो किन ठोकाएको भन्दाखेरि चाहिँ अहिले साइन्सले के भन्दैछ, मान्छे चाहिँ बाँदरबाट आएको होइन। अप्रेल फर्स्ट। हजुर, विज्ञान चङ्को छ है, झुक्क्यायो झुक्क्यायो झुक्क्यायो, हामीलाई स्कुलमा पढ्नु लगायो, मान्छे चाहिँ बाँदरबाट आएको भन्यो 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 भन्यो, स्कुलमा कम त कुटाइ खाएको छ। हजुर, यही पढ्नु परेर कम त कुटाइ खाएको छ हामीले। अहिले होइन अरे, मान्छे बाँदरबाट आएको होइन अरे, ढाँटेको अरे। यदि कसैले मान्छे चाहिँ बाँदरबाट आएको प्रमाण गर्छ भने उसलाई 20 लाख डलर दिन्छ अरे। कसैले प्रमाण गर्नु सक्यो भने, कसले पनि प्रमाण गर्नु सक्दैन, छैन होइन नि त। हजुर हजुर, फुइयाको प्राइस राखेको त्यो कसले पनि लानै नसक्ने प्राइस हो त्यो। अनि उनीहरूले के भन्दैछ, यो ठोक्यो भने उनीहरूले चाहिँ के भन्दैछ भने यो डल्लै ब्रह्माण्डलाई जोडेर राख्ने, डल्लै ब्रह्माण्डलाई जोडेर राख्ने शक्ति चाहिँ के हो? What is that power? कुन शक्तिले चाहिँ, दिव्य शक्तिले चाहिँ, उनीहरूले ईश्वर त भन्नु मान्दैन, उनीहरू कुन चाहिँ दिव्य शक्तिले चाहिँ यो डल्लै ब्रह्माण्डलाई जोडेर राखेको छ, त्यो शक्तिलाई हामी पत्तो लगाउन चाहन्छौँ। अनि उनीहरूले यो शक्तिलाई के भन्छ, गड पार्टिकल भन्दैछ। कुन दिव्य शक्तिले चाहिँ? तर हामी क्रिस्चियनहरूलाई थाहा छ यो ब्रह्माण्डलाई कसले जोडेर राख्नु भएको छ। जोडिएर सबै थोक रहन्छ तपाईँमा, जिउँछन् पाएर नै तपाईँको माया, बिसाउनी खोज्दै आउँदैछु येशू, मलाई ढाक्ने पखेटाको छाया। प्रभु, पखेटाको छाया खोज्दै आउँदैछु, जोडिएर चाहिँ सबै थोक तपाईँमा रहेको छ। कलसी 1 अध्यायको 15-16 त्यही भन्छ होइन, सबै कुरो तपाईँमा जोडिएका छन्, सबै कुरो तपाईँद्वारै तपाईँको निम्ति बनिए। हालेलुया, हालेलुया। अब डरलाग्दो समय चाहिँ के छ भन्दा यो दुईटा परमाणु तत्त्व चाहिँ ठोकिँदाखेरि नि यसको परिणाम के हुन्छ कसैलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन, किनभने उनीहरूले पनि पहिलोपल्ट गरेको, संसारमा नै पहिलोपल्ट यो घटना घट्दैछ, त्यसले गर्दा के हुन्छ थाहा छैन। हेर्नुहोस् है हजुर। अनि कतिजना साइन्टिस्टहरूले चाहिँ के भन्दैछ भने सायद यो पड्किँदै गर्दा एउटा कालो पोवाल बनिन्छ कि, अङ्ग्रेजीमा चाहिँ ब्ल्याक होल भन्छ, नेपालीमा कालो पोवाल बनिन्छ कि। अनि कालो पोवाल भनेको चाहिँ नि यो ब्रह्माण्डमा एउटा तत्त्व छ, एउटा यस्तो दुलो छ, एउटा यस्तो पोवाल छ, यो पोवाललाई चाहिँ ब्ल्याक होल भनेर भन्छ। यो ब्ल्याक होल चाहिँ कस्तो हुन्छ भने नि मकैको दाना जत्रो ब्ल्याक होल यदि यहाँ पृथ्वीमा बन्यो, यो मकैको दाना जत्रो ब्ल्याक होल चाहिँ बन्यो भने नि यो मकैको जत्रो दानामा चाहिँ नि अमेरिकाहरू चाहिँ नि एक सेकेन्डमा भित्र पसेर सधैँको लागि हराउँछ। ब्ल्याक होल भनेको चाहिँ त्यस्तो। अमेरिका जत्रो महादेशहरू चाहिँ नि एकछिनमा पसेर सुइक्क हराउँछ। ब्ल्याक होल त्यस्तो हुन्छ हजुर। यो ब्ल्याक होल बनिन्छ भन्दैछ, थाहा छैन। त्यसले गर्दा म तपाईँलाई भन्दैछु हामी बडो डरलाग्दो समयहरूमा बाँचिराखेका छौँ हजुर। अनि यो समयहरूमा कसरी जिउने, यो समयहरूमा कसरी जिउने? अघि के अरे भाइ सिल्वानासले पनि त्यो कुरा भन्दै हुनुहुन्थ्यो, बडो डरलाग्दो समय आउँदैछ, समय सजिलो छैन। अनि यो समयहरूमा कसरी जिउने भन्दै गर्दा चाहिँ नि हामी के देख्छौँ भने आजको दिन तपाईँले तपाईँको भविष्यलाई कसरी देख्दै हुनुहुन्छ?
आजको दिन तपाईँ यहाँ जिउँदै गर्दा आजको दिन भोलिको दिनलाई तपाईँले देख्न सक्दै हुनुहुन्छ। हजुर, बुद्धिमानी मान्छे चाहिँ त्यो जुन मान्छे चाहिँ आज जिउँदै गर्दा भोलिको दिनलाई देखिराखेको हुन्छ। हाम्रो नेपाली जातिको माया लाग्दो कथा चाहिँ के छ भने हामी कहिले पनि भोलि हेरेर जिउँदैनौँ, हामी भोलि हिजो हेरेर जिउँछौँ। कतिजना चाहिँ हिजो हेरेर, हिजो त्यो मान्छेले यसो गर्यो, मेरो त बाउ पनि मात्ने, आमा पनि मत्तुनी, त्यसकारण म पनि खान्छु। हाम्रो नेपाली चाहिँ त्यसरी जिउँछौँ। हजुर, मेरो त बाउको पनि केही पनि थिएन अरे, पहाडबाट रित्तो हात झरेको अरे, म पनि केही नभइकन मर्छु अब, जस्तो बाउ त्यस्तै छोरा। हजुर हो, तपाईँको माउ आमा बाउहरू तपाईँको घरमा मातेर बेला बेलामा कुरा गर्छन्, मेरो त केही पनि छैन बुझिस्। हजुर, मातेर माटोको भुइँ कोटाउँदै बुढोले कथा भन्छ, तर आमाले मैले एउटा साडीमा भइदिएको। आजको दिन पनि त्यही माटोको घरमा भुतभुते खेल्दै कथा भन्दै गरेको हुन्छ बाउ। अनि नानीलाई भन्छ, जा ए एक बोतल लिएर आइस। हाम्रो नेपाली कथा त्यही हो, हामी विगतलाई हेरेर जिउँछौँ, विगतलाई हेरेर। कतिजना चाहिँ वर्तमान मात्रै हेर्छ, यो भएन मेरो, यो भएन, मलेसियामा आएर यस्तो हुन्छ भनेको के भयो खै, म त के गर्नु गर्नु सही। तर परमेश्वरका छोरा छोरी चाहिँ नि भोलि हेरेर जिउँदै गरेको हुन्छ। हालेलुया, हालेलुया। परमेश्वरको छोराछोरी चाहिँ अनन्ततालाई हेरेर जिउने छोराछोरीहरू हुन्। यीशुसँगै जब हामी जोडिन्छौँ नि, हामी अनन्ततालाई देख्ने मान्छेहरू हुन्छौँ। हालेलुया। जसरी यीशुको अन्त छैन, हाम्रो पनि अन्त हुँदैन, किनभने उहाँ दागको बोट हुनुहुन्छ, हामी चाहिँ हाँगाहरू हौँ। उहाँसँग जोडिनेको अन्त कहिले पनि हुँदैन। उहाँसँग जोडिनेसँग चाहिँ जीवन बगिराखेको हुन्छ। चाहे दागको बोटमा फल नफलोस्, चाहे मेरो स्थितिमा कुनै सुधार नहोस्, चाहे समुद्र गर्जुन छाल काटोस्, फिस काटोस्, चाहे पर्वतहरू डुबेर समुद्रतिर जाउन्, तर म चाहिँ परमेश्वरसँग जिउन सिकिराखेको छु। हालेलुया। कालेब किन उसको शरीरको बल घटेन भन्दाखेरि नि, कालेबले भोलिको दिनसम्म उसले आफूलाई आज देख्दै थियो, आज देख्दै थियो। कालेबले भन्दै थियो, त्यो देशको दैत्यलाई नमारिकन त म त मरे त के र? त्यो देशको एक दुईवटा दैत्यलाई, अनाकलाई ठहरै नपारी त म त मरे त के र? हेलो हजुर, संसारमा अनिकाल आउँछ भन्दैछ, संसार खत्तम हुन्छ भन्दैछ, सारा संसार रुँदैछ। 12 जना भेट दिनु गएकोमा 10 जना रुँदैछ, डल्लै छाउनी रुवावासीले भरिसक्यो। तर यहोशू अनि कालेबले मात्रै यसो भन्छ, जाउँ हामी त्यो देशलाई कब्जा गरौँ, किन परमेश्वरले हामीलाई त्यो देश दिनुभएको छ। हजुर, सबै समाजको मान्छेहरू चाहिँ बत्ती निभाएर झापझुप भएर बस्दै गर्दा यो पुस्ता तपाईँको छोराछोरी, तपाईँले यो पुस्ता तपाईँहरू जतिजना जिउँदै हुनुहुन्छ, तपाईँले चाहिँ भन्नुपर्छ, उठ प्रकाशमान हो, किनभने तेरो ज्योति आएको छ। हालेलुया। तेरो लागि दामी लडाइँ गर्ने समय आइपुगेको छ। हालेलुया, हालेलुया। तैँले जित्छस्, तैँले जित्छस्। आमेन, आमेन। कालेब त्यो डाँडाहरूमा अनाकको सन्तानलाई खोज्दैन, ओइ खेल्छस्। 40 वर्ष अगाडि मैले तिमीहरूको नाम सुनेको थिएँ, आज म 85 45 वर्ष बेसी भएको छु। आइज खेल्छस्। बल त्यही छ, ताकत त्यही छ, त्यही छ। सही। एक दिन यही मान्छेको आफ्नै सन्तान एउटा दैत्यको अगाडि खडा भयो, दैत्यको अगाडि खडा भयो। 40 दिनसम्म त्यो दैत्यलाई हेर्दै बस्यो। 40 दिन इजरायलीहरू डरले लुक लुक, अब कत्रो डरलाग्दो दैत्य छ। तर मान्छेले दैत्यलाई हेर्दा 40 दिनसम्म, 40 दिन। म जहिले पनि कल्पना गर्छु, दाउद जङ्गलमा जान्थ्यो, दैत्यको अनुहार बनाउँथ्यो, रुखको बोक्रामा परबाट भुएत्रो तयार गर्थ्यो, येशूको नाममा मै फा चिलाउनेको बोक्रा बङ बङ उडाउँथ्यो। अब चिलाउनेको रुख त थियो कि थिएन थाहा छैन, तर म कल्पना गर्छु। त्यति बेला देवदारको रुखहरू थियो होला, देवदारको बोक्रा बङ बङ उक्काउँथ्यो। 40 दिनसम्म भित्रमा नि दाउदले गोलियतलाई कतिपल्ट मारिसक्यो। अनि जब 40 दिनमा दिन आयो, दाउदले भने आइज आइज, त मलाई लौरो लिएर आउने, म त तेरो अगाडि परमप्रभुको नाममा आएको छु। मेरो बाजे कालेबले पनि तँलाई खोज्दै हिँडेको हो, तँ भागेर यहाँसम्म आइपुगिस्। ओ अनाकको सन्तान, भागेर यहाँसम्म आइपुगिस्, मेरो बाजे कालेबसँग भागिस्, तर नाति जिउँदैछ आज। बाजेको कथा मैले पनि पढेको छु। आज तँलाई ठहरै भएको छु म। आज तेरो गर्दन काटेर तेरो मासु चाहिँ आकाशको चराचुरुङ्गीलाई खान दिन्छु। हालेलुया, हालेलुया। एउटा पुस्ता नि त्यो शक्ति सामर्थ्यमा चाहिँ विश्वासमा उभिँदै गर्दा नि अर्को पुस्ताले जिउने आधार भेटाउँदै थियो, अर्को पुस्ताले जिउने शक्ति भेटाउँदै थियो। आज तपाईँ मलेसियामा जिउँदै गर्दा नि, परमेश्वरको धार्मिकतामा हिँड्दै गर्दा नि, तपाईँको नेपालको छोराछोरीले नि परमेश्वरमा जिउने आधार भेटाउँदै गरेको हुन्छ। तपाईँको स्वास्नीले, तपाईँको लोग्नेले जिउने आधार भेटाउँदै गरेको हुन्छ। तपाईँको मण्डलीले जिउने आधार भेटाउँदै गरेको हुन्छ। तपाईँको आफन्त इष्टमित्रले जिउने आधार भेटाउँदै गरेको हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरमा जिउने मान्छेहरू धन्यको। यो पुस्ता चाहिँ त्यस्तो हुन्छ, एउटा शक्तिशाली पुस्ता। आमेन, आमेन। एफिसी 6 अध्यायमा परमेश्वरले के भन्नुभएको छ भने नि, हात हतियार धारण गर। एफिसियन्स च्याप्टर 6, हात हतियार धारण गर। मण्डलीको चाहिँ नि अब राज्यको युगमा मण्डली कसरी प्रवेश गर्छ भन्दै गर्दाखेरि चाहिँ नि आज म तपाईँलाई के भन्न चाहन्छु भने नि, मण्डली चाहिँ राज्यको युगमा कसरी प्रवेश गर्छ भन्दै गर्दा नि मण्डली चाहिँ नि शक्तिशाली हुन्छ। आमेन, आमेन। मण्डलीले चाहिँ नि त्यो सर्पलाई आफ्नो थाप्लोले कुल्चने ठाउँमा पुगिसकेको हुन्छ। मण्डली चाहिँ यीशुको कदमा हुर्किसकेको हुन्छ। यीशुको सोचाइ मण्डलीको सोचाइ हुन्छ। यीशुको विचार मण्डलीको विचार हुन्छ। यीशुको बल मण्डलीको बल हुन्छ। यीशुको शक्ति चाहिँ मण्डलीले बोकेर हिँड्दै गरेको हुन्छ। यीशुको ताकत मण्डलीको ताकत बन्दै गरेको हुन्छ। यसकारण प्रभु येशू ख्रीष्टले भन्नुभयो, मैले गरेको भन्दा शक्तिशाली कार्यहरू चाहिँ तिमीहरूले गर्नेछौ। Greater things than this, greater things than me. मैले गरेको भन्दा शक्तिशाली कार्यहरू चाहिँ तिमीले गर्छौ। आमेन, आमेन। मण्डली चाहिँ यीशुभन्दा, यीशु के अरे यीशुको बाटो हेरेर प्रभु बादलमा फेरि आउनेछन्, हजुर त्यस्तो गीत गाउँदै बसिराखेको अवस्था हुँदैन। मण्डली चाहिँ नि सडकको छेउमा बसेर एउटा उहिले हामीले हिन्दी गीत गाउँथ्यौँ, दूर न हो दयालु यीशु भन्ने। प्रभु मलाई नछोड्नुहोस् है, म त माया लाग्दै संसारमा बसेर भिख माग्दैछु, हजुर लुटी ल्यायो भुटी खायो, मलेसियामा आएको छु तर के गर्नु कमाउनु सकिएन, लुटी ल्यायो भुटी खायो प्रभु। हजुर जति बटुल्छु साहुलाई दिँदा ठ्याक्कै भइहाल्छ, प्रभु मलाई नछोड्नुहोस् है, तपाईँ जान्नुहुन्छ नि। यसकारण म आज यहाँ जोसुवा क्याम्प पनि आउनु सकिनँ।
त्यस्तो प्रकारले जिउनको निम्ति परमेश्वरले मण्डलीलाई बोलाउनु भएको होइन। मण्डली चाहिँ हुर्किँदै गएर नि यीशुको कदमा कद मिलाउने हुन्छ। सर दामी जोडी चाहिँ कस्तो याद छ? दुल्हा जति ह्यान्डसम छ नि दुलही पनि त्यति नै राम्री हुनुपर्छ, हो कि होइन? हो भाइ, हो हजुर, हो। अन्त दुल्हा टल टाक्क टाक्क दुल्हाको हाइट छ भने दुलही पनि यति यति जस्तो त पुगेको हुनुपर्छ, हो कि होइन? अनि के राम्रो सुहाएकी जोडी, आमा म त हुरुक्कै भएँ, परेवाको जोडी जस्तो कस्तो सुहाएको हेर न हौ, केटा पनि त्यस्तै केटी पनि त्यस्तै, कस्तो हेर दुईजनाको जोडा मिलेको, आमामामा केटा कस्तो गहिरो गर्दै केटाले बोल्छ, केटी फेरि यस्तो मृदु भाषिनी। त्यो पो त राम्रो विवाह त हजुर। केटा चाहिँ गतिलो मजाको ह्यान्डसम न ह्यान्डसम, केटी चाहिँ बामपुड्के हजुर, मरेर पेन्सिल हिलसँग जोड्दै जोड्दा चाहिँ 2.5 फुट यत्रै केटी। केटालाई चुम्बन गर्नुको लागि, केटालाई अङ्गालो मार्नुको लागि, उभिनुको लागि पनि सिँढीमा चढ्नुपर्ने, भर्याङमा चढ्नुपर्ने। त्यस्तो केटी कसले बिहा गर्छ? कसले बिहा गर्छ त्यस्तो केटी? संसार हाँस्छ, मिलेन है, छ्या छि। स्वर्गदूतहरू हँसाउनु छ, ब्रह्माण्ड हँसाउनु छ त्यस्तो बिहा गरेर यीशुलाई? हजुर, बामपुड्के दुलही बिहा गरेर यत्रो मेरो त दुलही नै हुर्केन यत्रै। ओहो, नगरौँ न हौ त्यस्तो, दुलही नै हुर्केन। दुलही चाहिँ हुर्किन्छ, दुलहाको यति यति आइपुग्छ। अनि दुलहाले दुलहीको आँखामा हेरेर बात मार्न थाल्छ यहाँ, किनभने लेभल मिल्छ। आँखामा हेरेर बात मार्छ, तल घोप्टेर होइन, आँखामा हेरेर बात मार्छ। एकअर्कालाई च्याप्प अँगालो मार्छ। मण्डली दुलै हो भने यीशुको कदमा अब मण्डली आउनुपर्छ। आमेन, आमेन, हालेलुया। बाउलाई त्यति बेला गर्व हुन्छ जब छोरा हुर्केर नि बाउलाई न्यु खोज्ने मान्छेलाई छोराले मार सकुन्जेल मर्ने गरी धुलाइदिन्छ। हजुर, त्यो दिन चाहिँ बाउको लागि रमाइलो दिन हुन्छ। हो, धुलाइदिनु सकेको हुँदैन बाउले, पर्खिन मेरो छोरा हुर्किँदैछ, मेरो छोरा हुर्किँदैछ। त्यो मान्छेले दिनरात आएर न्यु खोज्छ, घरि काँक्रा चोरिदिन्छ, घरि काँक्रा रोकिदिन्छ, घरि खसी लान्छ, घरि कुखुरै लान्छ। बिचरा बाउलाई हत्तु बनाइसक्यो। पहिला त छोरा हुर्केको थिएन, यसो हेरिबस्थ्यो, त्यसले न्यु खोजेको, खसी तान्दै लगेको, बाउलाई धम्की दिएको, धमास दिएको हेरिबस्थ्यो, आमालाई धमास दिएको हेरिबस्थ्यो। तर एक दिन त्यो छोरा हुर्किँदै गयो। एक दिन त्यो छोरा गतिलो भयो। त्यो मान्छे 6 फुट थियो होला, त्यो छोरा 6.5 फुट भयो। हजुर, एक दिन त्यो मान्छे खसी लिनु आयो फेरि, ओइ आज दसैँ छ, खसी दे लिएर। छोरा भित्रबाट निस्क्यो, के अरे यहाँ आइज खसी। म सानो थिएँ कि तैँले पुरा दग्दिदिएको मैले देखेँ, तर आज म हुर्किएको छु। यहाँ आइज, खसी चाहियो तँलाई? खसी चाहियो? मण्डली नि प्रभुले त्यसरी हुर्काउन चाहँदै हुनुहुन्छ। प्रभुले शैतानलाई नि उहाँको एकै हेराइले नि शैतान भस्म हुन्छ।
परमेश्वरले शैतानलाई केही पनि गर्नु पर्दैन। एकपल्ट हेऱ्यो भने नि शैतान चाहिँ सधैँको लागि भस्म हुन्छ। परमेश्वरको अगाडि शैतान टिक्दैन, तर परमेश्वरले शैतानलाई राखिराख्नु भएको छ। परमेश्वरले भन्दैछ मेरो छोराछोरी हुर्किँदैछ, मेरो मण्डली हुर्किँदैछ। आमेन। तिनीहरू मेरो कदमा आउँदैछ। अनि एक दिन यो शैतानको थाप्लो चाहिँ मेरो मण्डलीले कुल्चिन्छ, किनभने येशू ख्रीष्ट शिर हुनुहुन्छ, मण्डली चाहिँ शरीर हो। शरीरको अन्तमा चाहिँ खुट्टा हुन्छ, अनि खुट्टाले चाहिँ शैतानलाई कुल्चिन्छ। हो, परमेश्वरलाई स्वाद लाग्ने दिन चाहिँ त्यति बेला हो जब हामी शैतानलाई हाम्रो थाप्लोले कुल्चन्छौँ। आमेन, आमेन। शैतानको थाप्लोलाई हामी हाम्रो खुट्टाले कुल्चन्छौँ। परमेश्वरलाई मजा लाग्ने दिन चाहिँ त्यो हो। हालेलुया, हालेलुया। टाइम छ? छ रहेछ कि सक्यो? छ? ओके, ल। दोस्रो पल्ट फेरि प्रयास गर्यो दाउदले। अनि दोस्रो पल्ट प्रयास गर्दा चाहिँ के भयो? अब उनीहरूले करारको सन्दुकलाई यसपालि चाहिँ यरूशलेममा लिएर राख्न सफल भए। आमेन, आमेन। परमेश्वरले हामीलाई चाहिँ नि राजा अनि पुजारी भन्नुभएको छ। हेर्नुहोस् है। अनि यो कुरालाई म पहिला प्रचार गरिसकेको छु, म लामो जाँदिनँ, तर कतिजना नयाँ हुनुहुन्छ आज उहाँहरूको लागि भनेको। अनि उनीहरू 6 कदम गए, साँडे मार्दै गए, 6 कदम गए, साँडे मार्दै गयो, 6 कदम हिँड्यो, साँडे मार्दै गयो। अनि 24,000 भन्दा बढी किलोमिटरको यात्रा थियो। अनि 6-6 कदमले गर्दा धेरै 7,000 भन्दा बढी साँडे मार्यो उनीहरूले यरूशलेममा त्यो करारको सन्दुकलाई पुर्याउनको निम्ति। परमेश्वरको उपस्थिति तपाईँ मेरो जीवनमा आउनु हो भने, परमेश्वरको उपस्थिति आज मण्डलीभित्र आउनु हो भने, परमेश्वरको उपस्थितिले तपाईँ मेरो जीवनलाई छुनु हो भने तपाईँ मेरो जीवनको साँडेहरू मर्नुपर्छ। मण्डलीमा साँडे मर्नुपर्छ, अनि चाहिँ परमेश्वरको महिमा देखा पर्छ। हालेलुया। साँडेले के बुझाउँछ? म नै हो, म बिना केही पनि हुँदैन। I am all in all, I am the boss. हेर्नुहोस् है, मेरो जीवनको मालिक मै हो, मलाई कसैले सिकाउनु पर्दैन। एकपल्ट काठमाडौँमा मैले यो कुरा प्रचार गर्दै थिएँ। यो चाहिँ टुग्रोपनको आत्मा हो। हामीले के भन्छ, म भयङ्कर हो भनेर तपाईँ सोच्दै हुनुहुन्छ, होइन। परमेश्वरले मलाई के देखाउनु भयो भने नि, यो चाहिँ टुग्रोपनको आत्मा हो। मेरो जीवन म आफै चलाउँछु, म यहाँ मेरो जीवनको देखासेखी मै आफै गर्छु, देखरेख मै गर्छु, म जता जान्छु त्यतै मनपर्छ, जता जान्छु जता मनपर्छ त्यतै जान्छु, जहाँ मनपर्छ त्यतै सुत्छु, मलेसिया मन परे मलेसिया आउँछु, दुबई मन परे दुबई जान्छु। अघि हामीले सुन्दै थियौँ नि, होइन, मलेसियाबाट त क्यानाडा पो लाग्नु पर्यो। हजुर, मन पऱ्यो तपाईँको आफ्नै योजना, परमेश्वरले के चाहनुहुन्छ त्यो छैन। त्यो चाहिँ टुरो आत्माको एउटा प्रकटीकरण हो। टुरो आत्मा, किनभने टुराहरू त्यस्तै हुन्छ नि त। बाउ पनि हुँदैन, आमा पनि हुँदैन, घरमा सिकाउने, सल्लाह दिने, हप्काउने, गाली गर्ने कोही पनि हुँदैन। आज ऊ ज्योतिकोमा जान्छ, ज्योतिकोमा गएर बसेर खान्छ, भोलिपल्ट 2-3 दिन बस्छ, उसको मन पर्दैन, त्यसपछि उसकोमा जान्छ, उसकोमा गएर 1-2 दिन बस्छ, फेरि यहाँ जान्छ, यहाँ मन परेन ऊ त्यहाँ जान्छ, त्यहाँ मन परेन फेरि यता आउँछ। चारिने डुलुवा। हजुर, धेरैजनाको जीवन नै डुलुवा भएको छ। पवित्र आत्माको नियन्त्रण छैन तपाईँको जीवनमा। केही कुरा गर्नु अगाडि पवित्र आत्मालाई कहिले पनि सोध्नुहुन्न। यो चाहिँ टुरा आत्माको एउटा प्रकटीकरण हो। टुरा हो तपाईँ। हजुर, सुन्दै हुनुहुन्छ मेरो कुरा? हजुर, हामीलाई टुरा छोडिदियो नि त आमा बाउले, सानैदेखि नै त्यसरी हुर्क्यौँ हो। तर मजाको कुरा परमेश्वर हाम्रो पिता हुनुभएको छ अब। आमेन। यसकारण प्रभु येशू ख्रीष्टले भन्नुभयो, म तिमीहरूलाई टुरा छोड्दिनँ। संसारको बाउले टुरा छोड्यो होला, तिमीहरूलाई जिउनको निम्ति एक्लै छोडिदियो होला, जीवन धान्नको निम्ति एक्लै छोडिदियो होला, केही पनि कमाएर राखिदिएन होला। तिमीहरूले जीवन जिउनुपर्छ भन्ने कुरा प्रभु तिमीहरूको बाउले केही पनि याद गरेन, आफूले सबै खाएर सक्यो, मास्यो होला। अनि तपाईँ नेपालबाट रुँदै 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 ऋणको भारी बोकेर मलेसिया आउनुभयो होला। तर आज म तपाईँलाई एउटा परमेश्वरको उपस्थितिमा यो कुरा भन्न चाहन्छु, अब तपाईँ टुरा हुनुहुन्न। हालेलुया। परम प्रभु परमेश्वर स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने चाहिँ तपाईँको बुवा हुनुहुन्छ। उहाँले तपाईँ अनि मेरो जीवनलाई निर्धारण गर्नुहुन्छ। तपाईँ अनि मेरो जीवनलाई उहाँले दिशा निर्देश गर्नुहुन्छ। आमेन। यीशु प्रभु पनि बुवाको निर्देशनमा हिँड्नुहुन्थ्यो। उहाँले यसो भन्नुभएको छ, मेरो पिताले जे गरेको देख्छु म त्यति मात्रै गर्छु। प्रभु यीशुले यसो पनि भन्नुभयो, मेरो बुवाले मलाई जे बोल्न लाउनुहुन्छ म त्यति मात्रै बोल्छु, म त्यति मात्रै बोल्छु। कति मजाको छोरा, बाउले जे गरेको देख्छ त्यति मात्रै गर्छ, बाउले जे गर भन्छ त्यति मात्रै गर्छ। आज तपाईँको स्वर्गको पिताले तपाईँलाई के भन्दै हुनुहुन्छ? हजुर, जे गर भन्दै हुनुहुन्छ तपाईँले त्यो गर्दै हुनुहुन्छ कि गर्नुहुन्न? हजुर, बाघीपनको आत्मा छ बाइबलमा। हामी बाघीपनको आत्मालाई देख्छौँ। बाघी भनेको के हो? बाघी भनेको चाहिँ कमजोरी होइन। बाघी भनेको चाहिँ नि तपाईँ रोगी हुनु, बिमारी हुनु, पैसा रुपियाँ नहुनु, धन दौलत नहुनु, जग्गा जमिन नहुनु वा शरीरमा अस्वस्थ हुनु भनेको होइन। बाघी हुनु भनेको पापमा लडेर थाहै नहुनु भनेको होइन, अन्जान पापहरूमा लड्नु भनेको होइन। बाघी भनेको चाहिँ के हो नि, तपाईँलाई थाहा हुँदा हुँदै, तपाईँले जान्दा जान्दै परमेश्वरको वचनले यसो नगर भनेर भन्नुभएको छ, तपाईँलाई थाहा छ त्यो कुरा पक्का थाहा छ, परमेश्वरको वचन तपाईँले पढ्नु पनि भएको छ, र पनि त्यो थाहा हुँदा हुँदै तपाईँले जबरजस्ती जब सिमानालाई नागेर नि त्यो गर्नुहुन्छ नि, तपाईँ बाघी बनिनुहुन्छ। You are rebellion, you are rebel, तपाईँ बाघी हुनुहुन्छ। हेर्नुहोस् है, परमेश्वरले नगर भन्नुभएको छ नि बाइबलमा, होइन? हजुर, अघि हामी के अरे सिल्वानस भाइले भन्नुहुँदै थियो नि, त्यो भाइको सिल्वानस भाइसँग प्रभु त बोल्नु भएको थियो, उहाँले भन्नुभयो नजाऊ है भाइ मलेसिया। प्रभुले बाँधेर राख्नुहुन्न, कर काप त्यसै स्वइच्छामा छोडिदिनुहुन्छ, स्वइच्छामा परमेश्वरले छोडिदिनुहुन्छ। परमेश्वरले सम्झाउने काम मात्रै गर्नुभयो, नजाऊ, तिमीलाई त्यहाँ फाइदा हुँदैन, राम्रो हुँदैन। तर सुन्यो, सुन्यो हो, यसलाई चाहिँ बाघी भन्छ। परमेश्वरको कुरा नसुन्नेलाई चाहिँ बाघी भन्छ, बाघी भन्छ। साउललाई सामुएलले भनेको थियो, जबसम्म म आउँदिनँ बलिदान नचढाउनु है। साउलले सुन्यो, सुनेन, हो, यसलाई चाहिँ बाघी भन्छ, बाघी भन्छ। परमेश्वरको वचनले भन्छ पर स्त्रीसँग सँगै नबस्नु, सहवास नगर्नु। तर तपाईँ त्यो कुरा जानी जानिकन भने जब सँगै बस्न थाल्नुहुन्छ, सहवास गर्नुहुन्छ, तपाईँ बाघी बनिनुहुन्छ, बाघी बनिनुहुन्छ। सही साँडे मर्नुपर्छ, बाघीपनको साँडे मर्नुपर्छ, मै हुँ भन्ने कुराको साँडे मर्नुपर्छ। तपाईँको जीवनमा परमेश्वरको उपस्थिति कसरी आउँछ भन्ने नि, Christianity is all about dying yourself. Christianity चाहिँ आफ्नो लागि मर्नु, आफ्नो लेखी मर्नु नै हो, जिउनु होइन, मर्नु हो। येशूलाई पाएको दिनदेखि हामी मर्न थाल्छौँ। परमेश्वरले हामीलाई मार्नुहुन्छ। हेर्नुहोस् है, जसरी परमेश्वरले अब्राहमलाई मार्नुभयो, छोरा दिनुभयो, एकदमै माया लाग्दो छोरा दिनुभयो। छोरा हेरिकन बाउ हुरुक्कै हुन्थ्यो, तर परमेश्वरले अब्राहमलाई सिकाउनु भयो कि तेरो सपना चाहिँ छोराले पुरा गर्दैन, तेरो सपना पुरा गर्ने चाहिँ म परमप्रभु हुँ। तेरो जीवनको सबैभन्दा ठुलो धन चाहिँ तेरो छोरा होइन, तेरो जीवनको सबैभन्दा ठुलो धन चाहिँ म हुँ। आमेन, आमेन। अब्राहमले यो कुरा सिक्यो। अनि एक दिन मोरिया पर्वतमा छान्नुपर्ने ठाउँमा अब्राहम आइपुग्यो। रोज्नुपर्ने, अघि मैले भने नि, रोजाइ नै हो, आराधना रोजाइ नै हो। अब्राहम आइपुग्यो अनि अब्राहमले परमेश्वरलाई रोज्यो। अब्राहमले यही भने, यो इसहाक मरिहाल्यो भने पनि मेरो परमेश्वरले चाहिँ फेरि जिउँदो पार्न सक्नुहुन्छ।
हजारौँ इजाक जन्माउन सक्नुहुन्छ। हालेलुया, जोडले हालेलुया भन्नुहोस् त। परमेश्वरले हजारौँ इजाकलाई जन्माउन सक्नुहुन्छ। अनि जब परमेश्वरले एउटा इजाकलाई फर्काइदिनु भयो नि, त्यति मात्र होइन, बाइबलमा लेखिएको छ अब्राहम साह्रै धनी मान्छे भयो, धेरै धनी, पूर्वका मानिसहरूमा सबैभन्दा धनी अब्राहम भयो। मान्छेले भन्थ्यो कति धनी है अब्राहम, तर अब्राहमले धनलाई नि यो मोरिया पर्वतमा गाडिसकेको थियो, आफ्नो छोरालाई त्यो मोरिया पर्वतमा गाडिसकेको थियो। अब्राहमकै हो र पनि अब्राहमको थिएन। परमेश्वरले हामीलाई संसारसँग यसरी बस्न सिकाउनुहुन्छ, संसारको धनसँग परमेश्वरले यसरी बसाउन चाहनुहुन्छ, संसारको सम्बन्धसँग यसरी जिउन सिकाउनुहुन्छ। तपाईँसँग सम्बन्धित नै हो तर पनि तपाईँको होइन। हजुर, तपाईँसँग दिनरातसँगै हिँड्छ र पनि तपाईँको होइन, तपाईँकै स्वास्नी हो र पनि परमेश्वरभन्दा ठुलो होइन। हेर्नुहोस् है, अब्राहमको कथा कतिजनाले पढ्नु भएको छ? हात उचाल्नुहोस् त। तर म तपाईँहरूलाई आज एउटा अगमबानी बोल्न चाहन्छु। हामी एक एकजनालाई नि परमेश्वरले हो त्यो पर्वतमा ल्याउनुहुन्छ। कहिले ल्याउनुहुन्छ थाहा छैन। कतिजनाको जीवनमा त त्यो ठाउँ आइ पनि पुगिसक्यो। एक एकजना आउनै पर्छ, किनभने हामी के भन्छौँ, अब्राहम इजाक अनि याकुबका परमेश्वर। अब्राहम चाहिँ हाम्रो विश्वासको पिता। अब्राहम जुन यात्रामा हिँड्यो नि, त्यो यात्रामा एक एकजना एक एकजना एक एकजना चाहिँ त्यो यात्रामा हिँड्नै पर्छ। अब्राहम जुन ठाउँमा उभियो नि त्यो दिन हरेकजना क्रिस्चियन त्यो ठाउँमा उभिनै पर्छ। Every one of you have to stand in Mount Moriah like Abraham. Abraham जस्तो नै मोरिया पर्वतमा पनि तपाईँ उभिनै पर्छ। अरू उपाय नै छैन, अरू उपाय नै छैन। अनि जब तपाईँ त्यो ठाउँमा उभिनुहुन्छ नि, तपाईँको जीवनमा तपाईँले के रोज्दै हुनुहुन्छ? हौ, त्यही हो आराधना। आराधना त्यो ठाउँमा उभिएको दिन नि तपाईँले दाहिने नि देब्रे हेर्नुहुन्छ, कोही छ कि, कोही छ कि मेरो वरिपरि मलाई सहायता गर्ने, मलाई भनिदिने, मलाई हौसला दिने, एन्करेज गर्ने, मलाई सल्लाह दिने, मलाई एकदम लु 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 गर भन्ने कोही छ कि? तपाईँले कोही पनि भेटाउनुहुन्न। यहाँसम्म कि तपाईँले तपाईँको स्वास्नी पनि भेटाउनुहुन्न, यहाँसम्म कि तपाईँले तपाईँको लोग्ने भेटाउनुहुन्न। तपाईँ एक्लै उभिनुपर्छ त्यो डाँडामा। यो अल अलोन, त्यो चुनावको डाँडामा नि तपाईँ एक्लै उभिनुपर्छ। तपाईँहरूको जीवनमा नि धेरैपल्ट अब यो युद्ध सुरु भइराखेको छ। यो युद्ध छ, यीशुलाई रोज्ने कि आराधना रोज्ने कि संसार रोज्ने? परमेश्वरले करकाप गर्नुहुन्न। एभ्री वान तपाईँलाई परमेश्वरले नै घचेट्दै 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 त्यो ठाउँमा ल्याउनुहुन्छ। तपाईँलाई ठेल्दै ठेल्दै बिस्तारै भुल्लाउँदै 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 तपाईँलाई त्यो ठाउँमा, त्यो डाँडाको टुप्पोमा परमेश्वरले ल्याउनुहुन्छ। अनि भन्नुहुन्छ, अब तेरो जीवनको ठुलो निर्णय लिने ठाउँमा त उभिएको छस्, ठुलो निर्णय लिने ठाउँमा तँलाई मैले खडा गरेको छु, के निर्णय लिन्छस्? धेरैजनालाई मण्डलीबाट बहिष्कृत गरिन्छ तपाईँलाई, धेरैजनाको सम्बन्धहरू टुट्छ मान्छेहरूसँग, धेरैजनाको जीवनमा एकदम कठिन निर्णय लिनुपर्ने ठाउँहरू हुन्छ, धेरैजना तपाईँको रुपियाँ पैसा सकिन्छ, धेरैजना तपाईँ एक्लोपनबाट जानुपर्छ, धेरैजना तपाईँ आँसु पिएर हिँड्नुपर्छ। तपाईँलाई मण्डलीबाट निकालेर तपाईँ एक घर मात्रै हुनुहुन्छ तपाईँको डल्लै डल्लै गाउँमा। के चुन्दै हुनुहुन्छ त्यो दिन? Are you choosing Christ? के तपाईँले ख्रिस्टलाई चुन्दै हुनुहुन्छ त्यो दिन? तपाईँले वरिपरि हेर्दा कोही पनि सहायता गर्ने भेटाउनुहुन्न, किनभने यो युद्धमा एक्लै नै खडा हुनुपर्छ। यो युद्ध सामूहिक हुँदैन। यति बेला गीत गाउँदा पो हामी सामूहिक गाउँछौँ त, के गरौँ म प्रभु, हजुर लौ जाउँ है सियोनसम्म, लौ जाउँ है सियोनसम्म। प्रभु येशू ख्रिस्टको कलवरीको यात्रालाई याद गर्नुहोस्। कलवरी पुग्ने बेला नि उहाँले यसो फर्केर हेर्नुभयो, पन्तियस पिलातुसको अगाडि उभिँदै गर्दा उहाँले यसो फर्केर हेर्नुभयो, उहाँसँग दिनरात सँगसँगै छाया जस्तो हिँड्ने साथीभाइहरू पनि सबैजनाले छोडेर गएछ। तपाईँ मेरो जीवनको यात्रा पनि त्यही हो। येशू तपाईँ मेरो मोडल हुनुहुन्छ। दिनरात हिँड्दै गरेको मान्छेले तपाईँलाई छोडिदिन्छ। परिस्थिति असल हुँदैन। त्यो दिन गिटार बज्दैन तपाईँको छेउमा, त्यो दिन वर्सिपको धुन निस्किँदैन तपाईँको छेउमा, त्यो दिन तपाईँको लागि ताली बजाउने हुँदैन। When you go through a test, then you will have a testimony. जब तपाईँ जाँचबाट जानुहुन्छ नि, तब तपाईँको जीवनमा साक्षीहरू बनिन्छ। There is no testimony without a test. सही साक्षी बनिनुहुन्छ येशूको? हजुर हजुर, येशूको साक्षी बनिनु हुने? तपाईँले तपाईँको जीवनमा यसो भन्नुपर्छ, येशू प्रभु जस्तो बाटोबाट भएर जानुभयो म पनि त्यस्तै बाटोबाट भएर गएँ नि हौ। हो यो साक्षी, हो यो साक्षी। येशूलाई जसरी साथीभाइ सबैले छोडे, मलाई पनि छोडे नि हौ, छोडे नि हौ। हजुर, धेरैजनाले हामीलाई फोन गर्छ, पास्टर बाउ तपाईँहरूको शिक्षा त पुरा मनपर्छ कि, के गर्नु तर हाम्रो मण्डलीमा त ग्रहणै गर्दैन, त्यसले गर्दा तपाईँको शिक्षा मन पर्दा पर्दै पनि यसपालि हामी तपाईँको सम्मेलनमा आउनु सकेनौँ है, किन मण्डलीको अधीनमा बस्नै पर्छ। चुनाव तपाईँको, चुनाव तपाईँको, के रोज्दै हुनुहुन्छ? हजुर पास्टर बा, आज तपाईँको यो क्याम्पमा त आउनु मन थियो कि, पुरा ट्राई गरेको कि हुँदै भएन, हेर्नुहोस् न ड्युटी पो जाँदैछु। रोजाइ तपाईँको, रोजाइ तपाईँको। सही यो क्याम्पमा आऊ भनेको हाम्रै चर्चमा फास्टिङ प्रेयर पो राखिदिएछ। रोजाइ तपाईँको, रोजाइ तपाईँको। त्यस्तो त कति गर्छ गर्छ। हजुर उता स्याल कराउनु लगाएर यता कति कुखुरा हराउँछ हराउँछ, त्यस्तो त कति गर्छ गर्छ। सही के रोज्दै हुनुहुन्छ तपाईँ यो दिनहरूमा? कुन ठाउँमा तपाईँ उभिँदै हुनुहुन्छ? म तपाईँलाई हौसला दिन्छु, त्यो दिनको लागि तपाईँ तयार हुनुहोस्। मेरो पछि पछि भन्नुहोस्, म प्रभु येशू ख्रीष्ट सँगसँगै क्रुसमा जान्छु, मलाई मान्छेहरूले मार्छन्, म ख्रीष्ट येशूसँगै क्रुसमा टाँगिएको छु, तर पनि म जिउँछु, कारण जिउने अब म होइन, तर ख्रीष्ट येशू ममा जिउनुहुन्छ। यात्रा त्यही हो। यदि ख्रीष्ट येशूसँगै तिमीहरूले दुःख भोग्छौ भने ख्रीष्ट येशूसँगै महिमित पनि हुन्छौ। आमेन, आमेन। 1000 वर्ष येशूसँग बस्नु कसलाई, येशूसँग राज्य गर्नु कसलाई मन छ? 1000 वर्ष येशूसँग राज्य गर्नु कसलाई मन छ? फलामको लौरो लिएर सिंहासनमा बस्नु कसलाई मन छ? मन छ? ल हात तल राख्नुहोस् त। येशूसँगै राज्य गर्ने मान्छे, बस्नु चाहने मान्छेहरूको नि साक्षी पनि येशूको जस्तै हुनुपर्छ। हा हा हा। हजुर, त्यो हुँदैन। त्यो मैले सन्डे स्कुल चलाएँ, चर्चमा दुई तीनपल्ट कोयरमा त उभिएको पनि हो, एक दुईपल्ट वचन पनि फाँडेको छु, बाइबल क्विजमा मैले कप पनि जितेँ, मण्डलीको एल्डरसम्म चाहिँ भएँ म।
त्यसकारण म येशूसँग राज्य गर्छु। हुँदैन, त्यस्तो हुँदैन। हरेक दिन येशूसँग तपाईँ जिउँदै हुनुहुन्छ, हरेक दिन क्रुस बोकेर हिँड्दै हुनुहुन्छ, येशूको लागि ज्यानै तपाईँले दिन तयार हुनुहुन्छ। हजुर हजुर, मैले येशूलाई पछ्याउँदै गर्दा मेरो जीवनमा यो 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 घटनाहरू घट्यो। मैले येशूलाई पछ्याउँदै गर्दा म नाङ्गिएँ, म लथालिङ्गै भएँ, मलाई फ्याँक्यो, एक्लै भएँ म। मैले येशूलाई पछ्याउँदै गर्दा मानिसहरू मलाई देखेर गिल्ला गरे, मानिसहरू मलाई देखेर हाँसे, म बदनाम भएँ। तर पनि मैले येशूलाई पछ्याउन छोडिनँ। अन्तमा तिनीहरूले मलाई ढुङ्गा हानेर मारे। हो, यीशु प्रभुले भन्नु चाहिन्छ, तेरो कथा म जस्तो रहेछ, मसँगै राज्य गर। आइज आइज। हजुर, पाउलले भनेको छ, मैले उत्तम लडन्त लडेको छु, मैले मेरो दौड सिद्ध्याएको छु, मैले मेरो विश्वासलाई बचाइराखेको छु। यीशुसँग राज्य गर्ने मान्छेहरू यस्तो हुन्छ। हालेलुया। मैले भनेको तपाईँले ठुलो कुरा गर्नुपर्छ, थाहा छैन तपाईँ कतिजनाको जीवनमा सायद त्यो बुलाहट छ शहीद हुने। हजुर, शहीद हुने बुलाहट छ कतिजनाको जीवनमा। तर कतिजना हरेक दिन तपाईँ शहीद बनिँदै हुनुहुन्छ, हरेक दिन। साधु सुन्दर सिंहले साह्रै मिठो कुरा भन्नुभएको छ, यीशुको लागि एकपल्ट तरवारले काटेर मर्नु त सजिलो हुन्छ, तर हरेक दिन क्रुस बोक्दै हिँड्नु, हरेक बिहान उठेर प्रभु म तपाईँको क्रुस बोकेर हिँड्नु, प्रतिदिन मर्नु अनि येशूलाई तपाईँ अनि मेरो जीवनमा जिउनु दिनु, यो अर्कै कथा हो, अर्कै कथा हो। तपाईँ कसरी जिउँदै हुनुहुन्छ यो दिनहरूमा? यो दिनमा तपाईँ कसरी जिउँदै हुनुहुन्छ? हालेलुया, हालेलुया। यो करारको सन्दुक त्यसपछि सियोनमा बस्यो। सियोनमा बस्दै जाँदै करारको सन्दुकको यात्रा हामी देख्छौँ। हेर्नुहोस् है, मिश्र देशबाट इजरायलीहरू कहाँ गए? सिनै पर्वतमा गए। यसले तपाईँ मेरो छुटकाराको जीवनलाई देखाउँछ। पहिलो यात्रा हो, यात्राको पहिलो भाग तपाईँ मेरो जीवनमा छुटकारा। अघि भाइ सिल्वानसले भन्दै हुनुहुन्थ्यो, पश्चाताप मात्रै गर्दै बस्ने, पश्चाताप मात्रै गर्दै बस्ने, अब जीवन सकियो। हेर्नुहोस् है, क्रुस चाहिँ नि क्रिस्चियन जीवनको अन्त होइन। क्रुस चाहिँ तपाईँ मेरो जीवनको अन्त होइन। जहिले पनि बाह्रै मास क्रुस मात्रै, प्रभु क्रुसमा तपाईँ मर्नुभयो, धन्यवाद धन्यवाद हो। क्रुसको हाम्रो जीवनमा भूमिका छ। क्रुस चाहिँ ढोका हो, क्रुसबाट चाहिँ हामी छिर्छौँ, तर क्रुस चाहिँ अन्त होइन। ढोका अन्त हो? हजुर, ढोका अन्त हुन्छ? कसै घरमा त्यस्तो ढोका बनाउनु भएको छ? हजुर, ढोकाबाट पस्ने बित्तिकै अन्त भएको? हजुर, हुँदैन। क्रुस अन्त होइन, क्रुस चाहिँ सुरुवात हो। तर आजको चर्चको प्रचार चाहिँ क्रुसभित्र मात्रै सीमित छ। हेर्नुहोस् है, त्यसले गर्दा गुड फ्राइडे निकै फेमस छ, पेन्टिकोस फेमस छैन। पेन्टिकोस चर्चले मनाउँदैन पनि। गुड फ्राइडे पेन्टिकोस पनि त छ नि त हौ। हेलो हजुर, अनि तुरैको चाड पनि छ नि त हौ। आउँदैछु त म, म तेरो लागि ठाउँ तयार पार्न गएको छु, आउँदैछु त म। अन्त हाम्रो चाहिँ मण्डलीले खालि क्रुस जक्कैको कथा फेमस बनाएर राखिदियो। यूहन्ना 3:16 देखि माथि कहिले चर्च गएन।